सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
आज एक्सट्रिम प्रेजेन्ट्स गोलगफमा स्वागत गर्दछौँ र हरेक साँझ 7 बजे हामीलाई तपाईँहरूले नेपाल नेटवर्क टेलिभिजनमा हेर्दै आउनुभएको छ भने सिटी स्पोर्ट्स नेटवर्क, खेल दृश्य र गोलगफको युट्युब र फेसबुकमा पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। र आज एपिसोडमा हाम्रो फ्यान फेभरेट सिद्धार्थ र उमेशजी आउनुभएको छ र दुवैजनालाई हाम्रो सोमा स्वागत गर्न चाहेँ।
धन्यवाद।
र अब हामी आजको क्वेसनतर्फ लागौँ। र तपाईँहरूले हिजोको म्याच त पक्कै हेर्नुभयो होला। हिजो नर्वे भर्सेस आइभरी कोस्ट भएको थियो, दुवैजनाले पक्कै हेर्नुभयो होला। तपाईँलाई चाहिँ के, सिद्धार्थजीलाई सोध्न चाहेँ, तपाईँलाई चाहिँ कस्तो एक्सपेक्ट थियो यो गेममा?
नर्वेको गेममा यो त हाम्रो फ्री विन थियो।
हजुर। हजुर।
एउटा त मैले कम्पिटिसनमा नराखेको टिम थियो आइभरी कोस्ट।
हजुर।
अब हलान्डले 86 मिनटमा गोल हानेर इक्वलाइ मतलब ड्र भएको गेमलाई 86 मिनटमा हानेर विजय बनायो। जो ओभरअल गेम हेर्ने भने हामीले धेरै पेलेको थियौँ।
नर्वेले आइभरी कोस्टलाई?
हजुर।
तर गेम स्ट्याट्स हेर्दा त आइभरी कोस्टले चाहिँ पेलेको जस्तो थियो त।
त्यो तिम्रो टिभीमा आयो होला, मेरो टिभीमा चाहिँ नर्वेले पेलेको थियो।
होइन, पोसेसन, अट्याक, डेन्जरस अट्याकहरू सबै, कर्नरहरू सबैभन्दा धेरै आइभरी कोस्टले पाएको जस्तो लाग्यो।
टिभीमा पनि फरक हुन्छ नि त। पोजिसन जित्यो त, जित्यो त, जित्यो त। अनि
होइन, तपाईँ डोमिनेट गर्नुभयो भन्नुभयो नर्वेले।
हो त, डोमिनेट त हो नि त्यो भनेको। जित्यो त हामीले त नि, हामीले जितेनौँ, नर्वेले जितेनौँ र।
डोमिनेट त
हलान्डले गोल हान्छ भने त हलान्डले गोल हान्यो नि त, होइन र?
बोल्ने होइन,
केही हुँदैन कि तिमीले त्यो भनेर भने पेल्न त पेले हो नि त तिम्रो टिमलाई पेले थियो त, त्यस्तो काउन्टर अट्याकहरू राम्रो गरिरहेको थियो।
कस्तो पेले, के पेले, कसलाई पेले? नर्वेले गरेन
नर्वेले गरे पनि त त्यहाँनिर यो पनि अन्डरडग भएर आएको टिम थियो, एउटा दबाब त राखिरहेको थियो नि त राउन्ड अफ 32मा एउटा आउट त भयो, तर आउट हुँदाखेरि पनि त नर्वेमाथि एउटा दबाब राखेर एउटा गयो नि त।
थिएन, दबाब राखेन। कस्तो दबाब? दबाब भनेको कस्तो? जित्यो त, जित्यो त, जित्यो त, आइभरी कोस्टले जित्यो त हामीलाई।
नजिते पनि आगामी दिनमा जित्न सक्ने सङ्केत देखायो नि त।
कहिले अब, कहिले अब 4 वर्षपछि हामीले वर्ल्ड कप जित्छौँ।
जित्छ 4 बजेपछि,
अब 4 वर्ष उनीहरूले जितेर हामीलाई फरक पर्दैन, हामीले वर्ल्ड कप जित्ने योपालि नर्वेले जित्छ, किन जित्दैन?
योचोटि जित्न सक्दैन भाइ। यदि के गरी फ्रान्ससँग पऱ्यो भने नि सिधै के।
फ्रान्स, फ्रान्स उसँग प्याराग्वेसँग कोल्टिन थाहा होइन?
अँ भाइ कोल्टिन भाइ, कोल्टिन यति ढुक्क भएर बस,
जापानलाई कोल्टाएको, जर्मनीलाई कोल्टाएको टिमले फ्रान्सलाई जित्न सक्दैन भन्नु मिल्छ र? फ्रान्सलाई जित्छ त, किन जित्दैन?
जित्दैन जित्दैन हेरेर।
जित्छ, म ढुक्क त्यस्तो भन्नु मिलेन, जित्छ ढुक्कले।
तर हेलाइनलाई त झन्डै झन्डै मौका पनि नदिया हो नि त राति।
कसरी मौका दिने? त्यत्रो हाने होइन, कहिले पोलमा ठोक्यो नि बल्ल तल्ल कसरी हाने, कस्तो आनन्दले गोल हान्ने, 5 गोल हान्दियो उसले झन् 86 मिनटमा कस्तो राम्रो 5 गोल हानिदियो उसले, गोलै हुन्न खालको बल पनि गोल हानिदियो उसले, एउटा खाली पोस्टमा पाएर गोल हान्यो नि त उसले, कस्तो आनन्दले गोल हान्थ्यो हलान्डले।
बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल लगेर हान्यो नि त।
के हाम्रो
खाली पोस्ट होइन कि उसलाई खाली ल हान भनेर दिएको हो कि खाली बनाएर भाइ दिएको हो कि।
फुटबलमा त्यस्तो दिन थाल्यो भने त वर्ल्ड कपै दिए भइहाल्यो नि त।
अब यसै अब बिचरा पहिलोचोटि बल्ल तल्ल सङ्घर्ष गरेर लिएर आएको छ हेल्यान्डले, दियो उसलाई मौका दिएको भएको।
कसरी दियो? त्यो हुँदै हुँदैन, दिनु मिल्ने दिने भए त 5-6 गोलै दिनु पऱ्यो नि त, किन एक गोल दियो त? किन एक गोल दियो त भन्नु न तर हलान्डलाई एक गोल दिनुपर्ने होइन, किन दियो त?
त्यो त
त्यतिकै ल हान गोल हान्ने छोडिदियो भए 5 गोल हानिहाल्थ्यो नि।
हान्नु भनेर दियो हो त, एक गोल भनेर नि हान भनेर दियो हो कि।
होइन होइन, तपाईँ गलत सोच्नु भइरहेको, गलत फोटो हेर्नुहुन्छ क्या हो? मुवालाई हेर्नु कुरा गर्नुभयो क्या दाजुभाइहरूसँग खेले जस्तो?
ल एकछिन हामी हालान्डको कुरो साइडमा राखौँ होइन।
ए भाइ तैँले चाहिँ उ हेरिस् होला।
पछि हालान्डसँगै कम्पेयर हुने हाम्रो एम्बाप्पेले पनि 2 गोल हान्नुभयो होइन स्विडेनसँगको गेममा, र त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो त?
हेल्यान्डसँग एम्बापेलाई कु गर्न चाहिँ मिल्दैन कि, दाँच्न चाहिँ मिल्दैन है।
कोसँग दाज्ने त एम्बापेलाई?
एम्बापे त राजा हो भाइ, राजा।
कहाँको राजा?
जब कि ऊ पहिलोचोटि आउँदाखेरि हेर, पहिलोचोटि आउँदा किन के गरेन?
पहिलोचोटि आउँदा केही पनि गरेको थिएन, पहिलो गेममा केही गर्यो त?
पहिलोचोटि ऊ गेममा आउँदाखेरि 2018मा जित्यो, दोस्रो वर्ल्ड कपमा फाइनल पुऱ्यायो, अब तेस्रो वर्ल्ड कप पनि फेरि जित्छ क्या भाइ, ठुलो कुरा नगर।
जितेन। ऊ आएपछि पहिलो गेममा उसले उ गरेको हो र? पहिलो गेममा गोलै हानेन उसले, दोस्रो तेस्रो गेम पछि गोल हान्न थाल्यो हो, पहिलो गेममा त गोलै हानेन नि त।
गोल नहाने पनि त अहिले त लगातार छ नि त, कम्तीमा दुई गोल त उसको कन्टिन्यू लगातार गइरहेको थियो नि त।
खेल्यो भने के एम्बापेले मात्र खेल्यो हो र? एम्बापेले मात्र खेल्यो हो त फुटबल? त्यत्रो
अनि तैँले पनि त अघि त हेल्यान्डले मात्रै खेलाएको छ भनिस् त।
हाम्रो त हलान्डले मात्र खेल्यो होला, म भन्छु त हलान्डले मात्र खेल्यो हो,
त्यसो भए ऊ नर्वेको सबैजनालाई बिहा गरेर हल्यान्डलाई मात्र फिल्डमा राखिदिनु पर्ने रहेछ भनेपछि।
मिल्छ भने राखिदिँदा हुन्छ, त्यही पनि गोल हान्छौँ हामीले।
गोल हान्छ नि उल्टो खान्छ।
यत्रो फ्रान्समा भएभरको प्लेयर छ, गोल्डन बल पाएको डेम्बेले छ।
अब हेर भाइ, तेरो त्यो नर्वेको कुरा गर्ने भन्दा
हाम्रो नर्वेमा हाम्रो को छ त? एउटा हलान्ड बाहेक अलिकति चलेको प्लेयर छ त?
ए उसलाई त्यो पास उसको टिममेटले ननिकाले, उसले एक्लै गएर हान्थ्यो।
टिम कम्पेयरै गरौँ न त, फ्रान्स र नर्वे कम्पेयर गरौँ न, कुन टिम राम्रो छ कुन टिम नराम्रो छ त?
फ्रान्स राम्रो छ।
फ्रान्स राम्रो छ, फ्रान्स राम्रो छ भन्नुभयो है, तर हामीले नराम्रो भए पनि हामीले गोल हालेर जित्यौँ नि। फ्रान्सले अब प्याराग्वेसँग हार्छ क्या, 2-1
कतिको गोलले जितेको थियो अरे? 2-1। फ्रान्सले एक गोल खायो।
खायो। किन गोल खानै हुन्न र?
अनि फ्रान्सले कति गोल खायो आज बिहान?
आज फ्रान्सले 0
0। कति हान्यो?
3।
3। अब आफै तुलना गर कि कुन टिम स्ट्रङ भनेर।
मैले भने त फ्रान्स स्ट्रङ छ, तर एम्बापे मैले भने त एम्बापे मात्रले खेले होइन नि त फुटबल। पास नभए एम्बापेले गोल हान्नु सक्थ्यो त? सक्दैन, हान्यो भने मैले मानेँ त त्यो कुरामा।
अनि हेल्यान्डले पनि पास न त हान्दैन थियो।
तर हाम्रो कस्तो भने मैले भने त एउटा एक्सपिरियन्स भरिपूर्ण भएको प्लेयर टिमले 3 गोल हान्नु पनि कम भयो क्या त्यो स्टुडेन्टलाई। मैले त भनेकै थिएँ, हिजो पनि भने हो, यति गेम ड्र ड्र भयो भने पेनाल्टीमा फ्रान्सले हार्थ्यो भने थिएँ, अगाडि 3 गोल हान्थेँ, खुसी लाग्यो।
फ्रान्सले पेनाल्टी जानै दिँदैन कि त्यो उसँग अर्जेन्टिनासँग पनि 2022मा झुकिएर गएको हो कि।
चारवटा तारा
त्यो बेला तैँले हेरेको थिइस् होला नि त एम्बापेको गेम कस्तो कमब्याक गराएको थियो त्यो 2022को फाइनलको बेला।
कहिले कसले अर्जेन्टिनासँग
लगभग 3 गोल त हानेको थियो।
जित्यो त?
नजिते भने बरु तेरो मेसीले बरु त्यति हानेको थिएन होला।
जित्नु ठुलो
त्यो बेला एम्बापेले देखाइदियो कि मेसीसँग कम्पेयर गर्छस् भनेर उसलाई
देखाइदियो त, ए मेसीले पनि कप उठाएर देखाइदियो त यसरी, देख्यो नि।
कप उठाएर देखाइदियो ह्याट्रिक त त्यो मेसीसँगको गेममा मेसीसँगको त्यो बेलाको गेममा
तिमीले हेऱ्यो कि हेरेन? कप ए तारा देखाइरहेको तिनवटा हामीलाई हेर्नु त यहाँ।
त्यो केही फरक पर्दैन कि त्यो देखाएर नि।
फरक किन पर्दैन? त्यो तारा के मजाक हो त? यतिकै ल्याएर तपाईँले के मेलामा लगाएको त्यो शिवजीको ट्याटु चाहिँ 5 रुपियाँमा हाने जस्तो कुरा मजा।
के उसको चाहिँ के फ्रान्सको कतिवटा छ तारा? फ्रान्सको कतिवटा छ तारा भाइ?
कतिवटा तारा फ्रान्सको? कतिवटा छ तारा? तँलाई थाहा होला, म थाहा छैन, म त गन्दिनँ।
भन्न त भन्न, थाहा छैन भने त चुप लाएर बस, नबोल।
मलाई किन अर्काको जर्सीको तारा गर्नु? म मेरो आफ्नै जर्सी तारा गर्नु एउटा चाहिँ, त्यो पनि हामीले हेरेको गेममा जितेको हो।
ल हामी ताराहरूमा चाहिँ नजाउँ है आज।
तारामै जाउँ नि जाउँ। मैले भने त, मैले अघिल्लो पनि कुरा गर्दैछु, फ्रान्सको टिम र नर्वेको टिममा कम्पेयर गर्दाखेरि मैले भने त नर्वेको उसलाई आउने के अरे ओए ओए भने छैन तिम्रो ओए ओए।
ऊ फेरि यसो हो क्या, यसो हो क्या। ओ भाइ सुन है, ओए तैँले तारा तारा तैँले खालि तारासँग दाज्ने होस् कि?
मैले अब
अस्ति पनि तारासँग दाजिरहेको थिइस्, आज पनि तारासँग दाज्ने होइन?
दाजै गरेँ, मैले आज तारासँग दाजेको छैन। मैले भने त चारवटा तारा भएको जर्मनी टिम थियो नि होइन?
किन दाज? आज त तेरो टिम र सुन न, आज तेरो टिम गएर मेरो टिमको तारा समान भएको र तैँले दाज्न सकेको छैनस् कि?
ए हो त है, साँच्चै जर्सी आज उसले डरले, उहाँले डरले लगाउनु भएको जस्तो क्या, आज डरले लगाउनु भएछ आज।
अब उसले फेरि त्यो डरले होइन, अब डरले अब अर्जेन्टिना हार्छ अब के भन्नेसँग अर्को गेममा अब हुने गेममा अर्जेन्टिना हार्छ भन्ने डरले उसले आज एउटा तारा भएको टिम लाएर आएको छ कि।
म जहिले स्क्रिन लगाएर हिँड्छु म। यो चाहिँ कहाँको टिभी हेर्नु हुँदो रहेछ उहाँले है?
हेर्नु न,
मैले हेर्नु चाहिँ हिमालयन स्पोर्टमा हेर्छु है, सबजना हिमालयन स्पोर्टमा हेरिरहनु भयो होला वर्ल्ड कप है। उहाँले चाहिँ डिस्कभरीतिर हेर्नुभयो क्या हो?
ऊ फेरि हिमालयमा पनि हिमालयमा सपना देख्छ, राति सुत्छ होइन, त्यो हिमालयमा चढेको सपना देखेर त्यहाँ बसेर हेरेर देख्ने हो कि।
सपना त उहाँले देख्दै हुनुहुन्छ क्या। उहाँको कुरा, उहाँको शब्द सुन्नुहोस् न, मलाई अचम्मको कुरा छ क्या। चारवटा तारा भएको जर्मनीलाई त उडाएर आयौँ, प्याराग्वेले उडाएर आयो नि।
हो,
अब यो फ्रान्स भनेको दुईवटा तिनवटा ताराको टिमलाई त यत्तिकै हो क्या, सजिलो छ क्या। प्याराग्वेसँग जित्ने कुरामा लाग्नु पऱ्यो क्या अहिले, यो अर्को टिमको कुरा भन्दा पनि। अब मैले भने त फ्रान्स र नर्वेमा उहाँले कम्पेयर गरिदिनु भयो।
अब फ्रान्स र अब नेक्स्ट म्याच फ्रान्सको प्याराग्वेसँग हुनेछ र त्यो म्याचलाई तपाईँ चाहिँ कसरी हेर्नु भएको छ?
फ्रान्स, हजुर भन्नु, फ्रान्स र प्याराग्वेको छ। हजुर मैले भने त प्याराग्वेले जित्छ ढुक्कले, चारवटा तारा त उडाइयो, तिनवटा तारा त अब के ठुलो कुरा र।
त्यो म्याचको प्रेडिक्सन चाहिँ कति होला त तपाईँ?
फ्रान्ससँगकोमा यो गेम पनि पेनाल्टीमै जान्छ, हामी पेनाल्टीमै जित्छौँ।
फ्रान्स भर्सेस प्याराग्वे, त्यो पनि पेनाल्टी।
उसलाई यति ऊ छ होइन, गोल हानेर जित्छु भन्ने छैन, पेनाल्टीमा गएर जित्छु भन्ने डर चाहिँ रहेछ कि केटोलाई।
होइन, मैले किन, मलाई डर होइन,
पेनाल्टीमा जान एम्बापेले ध्यान दिँदैन हेर भाइ।
यस्तो हो क्या। मैले भने एउटा कुरा न, एकैचोटि मार्नु र कच्याक कच्याक होइन न, मैले भनेको नि कच्याक कच्याक बिस्तारै हाने हाने गर्ने क्या।
हजुर,
त्यो गेम चाहिँ लम्बाएर जस त्यो एम्बापेलाई एउटा फर्स्ट एड बनाइदिने क्या, हान्दा त्यसको इगोहरू हुँदैन, त्यो घटाउने उमा आउने।
ए भाइ, एम्बापेको स्पिड, एम्बापेको रेकर्ड हेर्छस् भने नि त्यो प्लेयरको कुनै प्लेयरको छैन कि।
केमा टेप रेकर्डमा हेर्ने के रेकर्डमा भन्नुभयो?
लगभग पेरिसमा तेरो मेसीसँग खेल्दाखेरिको मेसीको पासमा लगभग सबैभन्दा कम सेकेन्डमा गोल हानेको रेकर्ड छ कि एम्बापेको, त्यो कुन प्लेयरको छ? क्लबको गेममा हेर्छस् भने कि
त्यो अब यहाँ वर्ल्ड कपको बेला क्लबको कुरै नगरौँ, क्लबको कुरा गर्न थाल्यो भने त हरेक प्लेयर खत्रै हुन्।
होइन भन्न खोजे। तैँले प्लेयरकै कुरा गर्दाखेरि एम्बापेको फ्रस्ट्रेट हुन्छ भन्ने खालको कुरा गरिस्।
हलान्डसँग एम्बापे कम्पेयरै नगर्नु न, मैले भने त फ्रान्सबाट आएको एम्बापेको एक लेभलको टिममेट्स हेर्ने हो भने धेरै खतरा छ, तर नर्वेको हेर्ने हो भने त अलिकति ल्याक छ नि त। त्यही पनि वर्ल्ड कपसम्म आउनु, 2 गोल 1 गोल हान्नु, एउटा हलान्डसँग कम्पेयर, एउटा एम्बापेसँग कम्पेयर भइरहेछ नि त, हराइदिन्छ ढुक्क हो।
तैँले भनिस् नि त फ्रान्सलाई पाराग्वेले हराइन्छ भनिस् होइन, हराउनु सक्नु पऱ्यो नि त यार।
जर्मनीलाई त हराइयो, किन हराउनु सक्दैन? जर्मनीलाई हराइएन र?
जर्मनी जर्मनी यता सुन, जर्मनी योभन्दा अगाडि वर्ल्ड कपको कुरा गरौँ, कुन पोजिसनसम्म आएको टिम हो भन्नु
चारवटा तारा भएको टिमलाई हरायो नि त जर्मनी। कुन पोजिसनमा आयो? राउन्ड अफ 32को कति 16 कतिमा आएर आउट भएको त।
त्यही होइन? फ्रान्स कुन पोजिसनमा बिल्डअप गर्दै आइरहेछ?
उता उनीहरू त फाइनल खेल्दैछन् अहिलेसम्म।
अनि अहिलेसम्म फाइनल खेल्दैछ होइन, अहिलेसम्म उसले हारसम्म त बराबरीसम्म पनि खेलेको छैन जस्तो फ्रान्सले छ।
कोसँग? को बराबरी?
अँ
बराबरी अब खेल्छ नि त प्याराग्वेसँग खेल्छ खेल्छ, अब खेल्छ नि त, रेकर्ड अब ब्रेक हुन्छ नि त होइन र?
छैन नि त, अहिलेसम्म खेलेको छैन नि त, रेकर्ड त छ नि त। हुँदैन भाइ, हुँदैन हुँदैन।
हिस्ट्री भने चेन्ज हुँदैन र? किन हुँदैन? अब कुरा नगर्नु न।
फ्रान्समा एम्बापे नचलायो भने अर्को प्लेयर देखियो होला नि त अस्तिको गेममा।
देखेँ डेम्बेले
कति हान्यो त्यो?
3 हाने, ह्याट्रिक हाने त्यो उसले हान्यो, तर प्याराग्वेलाई हान्न सक्दैन नि त।
हान्यो नि। ऊ नचल्दाखेरि किन नसक्ने?
प्याराग्वे अर्कै टिम हो नि त, जर्मनीलाई उडाएको टिम हो नि त, खतरा टिम हो नि त।
जर्मनीलाई उडायो भने त्यसको ओभर कन्फिडेन्सलाई सुट्ट पारिदिन्छ क्या भाइ, सुट्टै पारिदिन्छ, सिधाइन्छ।
लगालग लगालग वर्ल्ड कप खेले, लगालग लगालग वर्ल्ड कप खेलेको टिम हो नि त। स्विडेन त एकचोटि वर्ष ग्याप भयो नि त।
केही डर छैन कि फ्रान्सलाई त्यतिखेर चाहिँ।
डर मान्नुपर्छ, 90 मिनटको गेम हो, 90बाट प्लस 30 मिनट थपेर जेस मैले भने त हामीले कसरी गर्छ भने एउटा टिमलाई प्याराग्वेको एउटा गेम माइन्डसेट के छ भने गोल हान्ने, हल्का ब्यालेन्स टिम खेलिदिने।
हजुर
इफ फ्रान्सले गोल हान्यो भने इक्वलाइजर भएर 90 मिनटमा गेम रोकिन्छ, त्यसपछि 30 मिनट भनेको भारे खेल्ने जसरी खेलाइरहन्छ फ्रान्सलाई होइन।
ए भाइ कुरा गर्छ सुन सुन,
अनि कस्तो मैले भने नि एउटा कस्तो नि बलियो टिमलाई त्यो कस्तो नि एउटा बलको लागि 11जना दौडिन्छन् नि, जस्तै सानोमा हामीले बल खेल्दाखेरि एउटा बलको लागि 5जना दौडिन्थ्यौँ नि, त्यो डिफेन्स भने के हो, मिडफिल्डर भने के हो थाहा थिएन नि त।
हजुर।
त्यस्तै यो फ्रान्सलाई टिमलाई चाहिँ त्यस्तै गरिदिन्छ, किनभने हामी पेनाल्टीमा हराइदिने हो,
ए तेरो नर्वेको कुरा गर्छ भने के गरी इङ्ल्यान्डसँग पऱ्यो भने पनि इङ्ल्यान्डले सिधाइदिन्छ कि नर्वेलाई, हेरिकेनले सिधाइन्छ कि तेरो?
केही हुँदैन, कसरी सिधाइन्छ? हे इङ्ल्यान्ड आफै सिद्धिनेवाला छ, कसरी सिधाउँछ?
छैन, केलाई सिधिन्छ?
र एकछिन आजको 9:45 भएको म्याचको कुरा गरौँ हामी।
कसरी सिधाउँछ? कुन वाला?
DR Congo versus DR
doctor Congo हो, DR doctor कङ्गो हो,
ऊ फेरि यसो हो कि स्पिलिङ पनि थाहा नभएर डक्टर भने हो होइन,
Congo England हुन जाँदैछ।
होइन डिआर कङ्गो हो भने मैले स्टार्टिङदेखि नै किन डक्टर कङ्गो भनेको भने मैले पहिले पनि भनिसकेको
बिचरा आफै बिरामी भएर जान्छ कि उसको टिम।
हजुर।
थिएँ, पोर्चुगलसँग पर्दाखेरि कि रोनाल्डोलाई जगाउँछ कि रोनाल्डोलाई सुताउँछ भनेको थिएँ।
अब इङ्ल्यान्डसँग पर्दा चाहिँ के गर्छ त डिआर कङ्गोले? हजुर,
डिआर कङ्गोले के गर्छ मैले भने त बवाल खेलिदिन्छ नि डक्टर कङ्गोले। कम्पिटिसन छैन, इङ्ल्यान्डलाई टिममा नराख्ने हुन्छ क्या।
यता सुन्नु भाइ, ओ भाइ, ओए
मैले भने इङ्ल्यान्ड भन्ने टिम छ नि क्रिकेटमा ठिक छ, फुटबलमा म किन सुन्नु भने
ओ भाइ, भाइ सुन मेरो कुरा पहिला। तेरो तेरो मैले तँलाई भनेको थिएँ नि, डिआर कङ्गोले होइन डाक्टरले अरूको उपचार गर्दा गर्दै आफू थला पर्छ, अरूलाई अगाडि बढाउँछ कि, त्यस्तै हुन्छ।
तपाईँले त
जब कि सुन सुन, जब कि पोर्चुगलसँग म्याच खेल्दाखेरि लगभग बराबरी खेलेको थियो तैँले भनिस् होइन, त्यो बराबरीले हेर्दा पोर्चुगल त अहिलेसम्म त कन्टिन्यू त आइरहेछ नि त, अगाडि बढिरहेछ नि त। अब त्यही हो कि अब उसले सुई लिएर इङ्ल्यान्डको केही मिस्टेक, सुन्न सुन्नु भाइ, इङ्ल्यान्डको केही मिस्टेक
पोर्चुगल तपाईँ के तरिकाले बढायो भन्नु त होइन? पोर्चुगल के तरिकाले सुन्नु न, पोर्चुगलले एउटा गेम जित्यो, दुईवटा गेम ड्र हो, एउटा टिम एउटा ड्र भनेको डक्टर कङ्गोसँग भयो, दोस्रो भनेको उज्बेकिस्तानसँग 5 गोल हान्यो, तेस्रो गेम भनेको कोलम्बियासँग 0-0 हो।
हो। त्यही डाक्टर कङ्गो, सुन्न, डाक्टर कङ्गोले मेरो कुरा
त्यो गेममा कोलम्बियाले कस्तो पेले, कोलम्बियाले पेलेको थियो कि थिएन पोर्चुगललाई?
पेलेको थियो।
पेलेको थियो। अब गेम कोसँग छ पोर्चुगलको? तपाईँलाई थाहा होला नि त, पोर्चुगलको गेम कोसँग छ त? ल भन्नु न त, ल थाहा छैन होला तपाईँलाई, यो पोर्चुगल हेर्नु पनि भएको छैन होला उहाँले।
क्रोएसियासँग क्रोएसियासँग
म किन
क्रोएसियासँग गेम छ हो।
हजुर
क्रोएसिया भनेको भन्यो त मैले 2018 कतिको वर्ल्ड कप फाइनलमा पुगेँ, फ्रान्ससँगै हारेको। त फ्रान्सको कुरा गर्दै हुन्थ्यो, फ्रान्ससँग हारेको 4-2 भएको थियो। तर क्रोएसियालाई कम सोच्ने होइन नि त, क्रोएसियाले त अर्जेन्टिनालाई पनि त हराएको हो नि त, होइन र?
मैले
अर्जेन्टिनालाई हराएरै गएको हो नि त फ्रान्स फाइनलमा।
सुन, म डाक्टर कङ्गोको कुरा गरौँ होइन, सुन डाक्टर, तेरो डाक्टर कङ्गो, मेरो त डिआर कङ्गो हो, तेरो डाक्टर होइन।
डाक्टर कङ्गो कुरा गर्नु न, मेरो डाक्टर हो।
अब तेरो डाक्टरले के गरे थाहा छ?
इङ्ल्यान्डको हेरिकेन फेरि
तेरो डाक्टरले के गरे थाहा छ त्यो बेला? जब कि रोनाल्डोको त्यो पोर्चुगल उसँग कमजोरी भयो होइन, उसलाई त्यो जाग्ने सुई लगाइदियो कि, जसले गर्दा चाहिँ अर्को गेममा 5 गोल हान्थ्यो, देखिस्?
कसले 5 गोल हाने? मैले डक्टर कङ्गो त उसको लागि भने, रोनाल्डोको लागि पो भने त।
त्यही त पोर्चुगलले हान्यो नि त त्यसपछिको म्याचमा हान्यो त्यही।
हाने 5 गोल हान्यो। को टिमलाई, कुन टिमलाई हान्यो नि? 60 आफूभन्दा 60को ऱ्याङ्किङको टिमलाई 5 गोल 6 गोल हान्यो भने तपाईँ त्यसै खुसी हुनुहुन्छ? हुन्न नि त।
तर डाक्टर कङ्गोले इङ्ल्यान्डलाई सक्दैन कि भाइ,
कसलाई सक्छ त त्यसो डक्टर कङ्गो? ल भन्नु त, कसलाई सक्दैन?
अब कसैले सक्दैन कि। अब आज इङ्ल्यान्डसँग हारेपछि रुँदै जान्छ डाक्टर कङ्गो, हस्पिटलतिर जान्छ अब भर्ना हुन।
मैले त अस्ति नै पनि भनिसकेँ, इङ्ल्यान्डले कप जित्ने भनेकै सिसाको कप पनि भनिसकेको छु। मैले एयरपोर्टमा गएर सिसाको कप लिएर जाने हो, त्यो पनि क्यापेचिनो कि केवाला भन्छ नि त्यो कप वाला कप लिएर जाने, मैले अस्तिदेखि सधैँ भनिसकेको छु।
बिचरा यो उसको बानी भने भाइ के हो भने ठ्याक्कै पहिला पहिला कप लिन जाने हो होइन, अनि कप लिन गएपछि त्यो मेन कप त पाउँदैन, त्यही सिसाको कप बोक्ने हिँड्ने बानी लाग्यो होला, जहाँ पनि त्यही सिसाको कपलाई दाब्छ क्या केटो।
इङ्ल्यान्डले अब म वर्ल्ड कपमा पुगेको छैन, न त म वर्ल्ड कपमा कपै लिएर आउँथेँ नेपालको।
त त भाले कपमा नै पुगेको छैन र लोकल लेभलको, अब वर्ल्ड कपको कुरा गर्छस्, अहिले त भाले कप पनि खेलेको छस्
अब कस्तो हाँसउठ्दो कुरा गर्नु हो।
भन्न।
म नेसनल टिमसम्म खेल्ने सोचमा वर्ल्ड कपसम्म, फिफा वर्ल्ड कपसम्म पुग्छु भन्ने सोचमा बसिरहेको छु।
हजुर।
उहाँले के कुरा गर्दै हुनुहुन्छ भने मैले भने त इङ्ल्यान्डले भनेको क्रिकेटमा जित्न सक्छ, फुटबलमा त सकिँदैन। यो तारा एउटा तारा लिएर आउनु भएको त्यो पनि बाबुबाजीको सम्पत्ति जोडेको हो।
तेरो टिमले चाहिँ त्यो लगाइरहेको टिमले चाहिँ कतिवटा टाढा ल्याएको छ, थुप्रै ल्याएको नगर न।
यो ताराले त हामीले देखेको हो नि त, आँखाले विटनेस गरेको तारा हो नि त। यो त तपाईँको नेदरल्यान्ड र स्पेनको गेममा इनिस्टाले जिताएको हो नि त।
एउटा तारा त हामीले लाइभ मैले त हेरेकै हो फुटबल, तर बाबुबाजेको भयो नि त, बाबुबाजेको भयो नि, बाबुबाजेको सम्पत्तिमा उफ्रिनु भएन नि त।
अनि यो पनि त पहिले आयो नि त, बाबुबाजेको भयो नि त, बाबुबाजेको एउटा बाबुबाजेको साथ पार न अगाडि बढिरहेको छ।
त्यसपछि कहाँ पुग्यो त?
अहिले त हेरिकेनलाई त एकदमै डेन्जर मानेको छ त,
कहाँ माने त? अस्ति गेममा गोल हाने त, 2 गोल त हानेछ अहिलेसम्म, फर्स्टमा 2 गोल हाने कि हाने, अब हान्दैन, किन हान्छ?
अब हान्छ नि त भाइ, हेर्दै जा न।
हान्दैन, हान्दैन।
आज तेरो डाक्टरको
तपाईँको धामी झाँक्रीले गोल हाल्नु दिँदैन भने नि त।
त्यो धामी झाँक्री त सिद्धिसक्यो क्या। अब हेर
ए यस्तो हुँदो रहेछ है, उहाँको चाहिँ कस्तो नि, आफ्नो टिम आयो भने धामी झाँक्री सकिँदो रहेछ, अर्काको टिम आयो भने धामी झाँक्री लाग्छ भन्ने भन्नु रहेछ। ठिक छ, राम्रो कुरा गर्नुभयो कि देखाइदिउँ फेरि यस्तो ओम होम गरेर इङ्ल्यान्डलाई पनि गोल नहान्ने बनाइदिउँ क्या हो?
म त्यो धामी झाँक्री भनेको त्यो बेला त्यो केही ल ल तेरो धामी झाँक्रीलाई योचोटि लाइस भने पनि होइन, त्यही धामीलाई लिएर लाइस भने पनि हेरिकेनलाई तोडिदिन्छ कि
बनाइ त्यो धामीले त भनिसकेको छ गोल हान्दैन भनिसकेको छ। मैले भनेन इङ्ल्यान्ड फुटबलमा हेर्ने हो भने इङ्ल्यान्डको एउटा त इङ्ल्यान्ड प्रिमियर लिगै हेरौँ न, प्रिमियर लिगको कम्पेयर वाइज हेर्ने हो भने त इङ्ल्यान्डले तारा त भरपुर बटुल्नु पर्ने हो, तर हामीले देखेनौँ त, त्यही एउटा ताराको धाक देखाउँदै हुनुहुन्छ, त्यो पनि बाबुबाजेको पालामा लिएर आएको सम्पत्ति।
हान्छ योचोटि। हेर्दै जा। डिआर कङ्गोको चाहिँ डाक्टर कङ्गोको कतिवटा तारा छ भाइ?
पहिलोचोटि त वर्ल्ड कप आएको छ, पहिलोचोटि वर्ल्ड कप आएको टिमलाई के एकैचोटि तारा दिन्छ त?
त्यही पनि 48 राष्ट्र पहिला जस्तो 32वटा भए आउने थिएन कि भाइ, किन आउँदैन थियो?
इङ्ल्यान्ड पनि आउँदैन थियो होला नि त, के थाहा त अब के भन्छ त इङ्ल्यान्ड आएर जित्नु पऱ्यो नि त, आएर वर्ल्ड कप जिते पो रमाइलो हुन्छ त, वर्ल्ड कपै जितेन।
ऊ त उसँग ट्यालेन्ट थियो, ऊ सङ्घर्ष गरिरहेको टिम हो। एउटा जितिसकेको त भाइ, बाजेको पालो भने जित्न त जित्यो नि त।
बाबुबाजेको पालाको सम्पत्ति अझ धाक देखाउनुहुन्छ। आफूले जित्नु, मिहिनेत गर्नु, अहिलेको केटाहरूले मिहिनेत गर्नु अनि जित्नु पो ठुलो कुरा हो नि त। बाबुबाजेको सम्पत्तिमा ठुलो गरेर के गर्नु, आफूले कमाउने हो नि त। तारा भनेको त आफूले कमाउने हो नि त। टिममा तारा छ, म रेस्पेक्ट गर्छु तिनीहरूलाई, मलाई त्यो कुरा पऱ्यो भने। तर मैले भन्नु खोजेको इङ्ल्यान्डको अहिले जहिले जबदेखि हामीले वर्ल्ड कप हेर्न थाल्यौँ 2010देखि या 2002 देखिको कुरामा हेर्ने हो भने, तर इङ्ल्यान्डको गेममा त्यस्तो राम्रो भएको छैन नि त। मजाक जस्तो गेम भइरहेको छ नि त।
योचोटि त हुन्छ नि त, योचोटि हुन्छ।
यो चाहिँ हुँदैन, डक्टर कङ्गोले रोक्छ,
उसँगको अगाडिको म्याचको कुरा गरौँ, उसले हारेको छ इङ्ल्यान्डले अगाडि म्याचमा ग्रुपमा, ग्रुप हारेको छैन नि त, हारेको छैन नि त।
कसले ड्र गरेको छ गेम छैन, डक्टर कङ्गोले हारे होइन, हारे होइन, हारे होइन नि त, छैन
एउटा डक्टर कङ्गो ड्र गरेर हो, हारेको छैन, तर पनि एउटा स्ट्रङ माने टिम त हो नि, सबैले स्ट्रङ माने टिम त हो नि।
को। अनि डक्टर कङ्गो पनि त स्ट्रङ टिम हो नि त, पोर्चुगल जस्तो टिमलाई पनि
डाक्टर कङ्गोको त हेर भाइ, सुई लाउने हो, त्यो सुईले इङ्ल्यान्डको के मिस्टेक छ त्यही इङ्ल्यान्डलाई लाउने हो होइन।
त्यो सुई चाहिँ इङ्ल्यान्डलाई लाउने हो, तपाईँले भनेको सुई इङ्ल्यान्डलाई लाउने।
इङ्ल्यान्डलाई लाएपछि यति के पेनाल्टीमा पुग्यो भने पनि आगामी दिनमा राउन्ड अफ 16मा गएर इङ्ल्यान्डले जित्छ, त्यो तरिकाको सुई लाउँछ क्या तेरो डाक्टर कङ्गोले।
तपाईँ इङ्ल्यान्ड र डक्टर कङ्गोमा पेनाल्टीमा पुग्छ भनेर सोच्दै हुनुहुन्छ। म त भन्छु डक्टर कङ्गोले 5 गोल हानेर जित्छ इङ्ल्यान्डलाई पनि।
तेरो डाक्टर कङ्गो 5 गोल हान्न नसकेर हेर हस्पिटलमा गएर आफै भएर आउँछ कि डाक्टर।
त्यो चाहिँ इङ्ल्यान्ड नै भर्ना, मैले भनिसकेँ इङ्ल्यान्ड भनेको क्रिकेटको वर्ल्ड कप जित्ने हो, फुटबलको वर्ल्ड कप त सम्झिने पानी सम्झिने हो।
सिद्धार्थजी, तपाईँलाई के 5 गोलै हान्छ जस्तो लाग्छ इङ्ल्यान्डलाई डिआर कङ्गोले?
ढुक्क डक्टर कङ्गो खतरा टिम हो नि, मैले मजा गरेको होइन क्या।
ऊ यसो हो कि पाँच गोल,
आफै सोच न, तिनवटा गेम अहिलेसम्म हारेको छैन, सबै ठुल्ठुलो टिमसँग खेलेको हो।
5 गोल कहाँ हान्छ भाइ? ओइ भाइ ओइ, 5 गोल कहाँ हान्छ?
कहाँ हान्छ?
अँ
अब म किपरै बनाएर देखाइदिउँ क्या, यसरी गोल छिर्छ भनेर देखाइदिनुपर्छ क्या।
भन त कहाँ हान्छ?
पोलमा हान्छ नि, कहाँ हान्छ गोल?
त्यो पोल त तेरै हुन्छ त होला भनेर स्वीकारिसक्यो त, देख्यौ नि।
होला, कसको पोल हुन्छ कसलाई थाहा होला। अब कसको पोल हुन्छ त्यो त गेमले देखाइहाल्छ। उहाँले बोले जस्तो शब्दहरू त भने जस्तो सबै कुरा त पुरा हुँदैन। मैले भनिसकेको छु डक्टर कङ्गोलाई मजाक सम्झिनुहुन्न।
हजुर
डक्टर कङ्गो भनेको नयाँ टिम हो, तर तिनवटा गेम ड्र खेलेर आएपछि पनि खतरा टिम हो, अहिलेसम्म हारेको छैन।
हजुर।
हारेको यति जितेको, यति कसैले जितेको भए म भन्दा पनि भन्नुहुन्थ्यो, तर नहारेको टिमले इङ्ल्यान्डलाई बताइदिन्छ।
तेरो डाक्टर कङ्गोलाई नि भाइ, डाक्टर भएपछि बिरामी बचाउनुपर्छ। अब डाक्टरलाई अगाडि पठायो भने त्यहाँ घाइतेको उपचार गर्ने मान्छे अरू हुँदैन।
मैले तपाईँलाई भनेँ नि, यस्तो के सुन्नु न,
हेर भाइ सुन न सुन, डाक्टर अगाडि पठायो भने घाइतेको उपचार गर्ने मान्छे हुँदैन। त्यही भएर राउन्ड अफ 32सम्म त ड्र गरेर ल्याइदियो भाइ। योचोटि इङ्ल्यान्डले अब हेर
तपाईँ मान्नुहुन्छ डक्टर कङ्गोले उपचार गर्छ है भनेर मान्नुहुन्छ नि?
आफ्नो उपचार
इङ्ल्यान्डको टिम घाइते भएको छ, यत्रो वर्षसम्म इङ्ल्यान्डको टिम घाइते भएको छ, डक्टर कङ्गोले अब इङ्ल्यान्डको टिमलाई उपचार गरिदिन्छ, हारेर हराइदिएर उपचार गर्ने हो।
त्यही उपचार गर्छ। सुन न, होइन हराइदिएर त उपचार हुँदैन, किनकि उपचार भनेकै रोगलाई जित्नु हो होइन भाइ। सुन होइन, डाक्टर कङ्गोले इङ्ल्यान्डलाई जिताउनको लागि उपचार गर्छ, त्यसपछि डाक्टर आफै जहिले पनि याद गर, बिरामी निको भएर जान्छ, अगाडि बढ्छ भने डाक्टर जहाँको त्यही हुन्छ, त्यही हस्पिटलको हस्पिटलमा हुन्छ।
त्यही त इङ्ल्यान्ड भनेको रोग हो नि त, रोगलाई जित्नु पऱ्यो नि त डक्टर कङ्गोले। इङ्ल्यान्डले जित्दैन,
त्यही भएको हुनाले डिआर कङ्गो डाक्टर साहब पनि आफ्नो घरतिर लाग्छ क्या, हस्पिटलतिरै।
उलालाई गोल हानेर इङ्ल्यान्ड चाहिँ घर जान्छ भन्नुभएको उहाँले, म बुझ्छु, उहाँको भावना बुझ्छु, म एकदम उहाँलाई रेस्पेक्ट पनि गर्छु।
ल ल, अब हामी डिआर कङ्गोबाट साइड लागौँ होइन।
हुन्छ,
मेक्सिकोको आज बिहानको म्याच एकदमै राम्रो हुनुहुन्थ्यो।
राम्रो भयो। मैले भने होम ग्राउन्डको टिमले जे होस् राउन्ड अफ 32बाट कटेर राउन्ड अफ 16मा पुग्यो, मलाई खुसी लाग्यो त्यो कुरामा।
हजुर।
मेक्सिको टिम हेर्ने हो भने जहिले पनि किपरलाई हामीले देखिरहेको हुन्थ्यो, पहिला पनि किपरले धेरै बल रोकेर एक लेभलको बनाइन्थ्यो। अब त होम ग्राउन्डमा पऱ्यो गेम भनेको 12 जनाको गेम, 11 जनाको प्लेयर भएन, 12 जना सपोर्टरले 12 जनाको गेम भनौँ न, 12 जना प्लेयरले गर्दाखेरि नै उनीहरूले जे होस् अगाडि बढिरहेको छ। अब राउन्ड अफ 16मा पुगिसकेको छ। मेरो विचारमा चाहिँ क्वार्टर फाइनलसम्म पुग्छ जस्तो लाग्छ मेक्सिको।
राउन्ड अफ 60बाटै जान्छ।
ब्राजिल भर्सेस नर्वे पछि त्यो
ब्राजिल भर्सेस नर्वेको कुरा पनि गरिहाल्नु, मैले भनिहालेँ ब्राजिलको जुन गेम जापानसँग थियो त्यो गेममा मैले भने पनि थिएँ 4-5 गोल हान्नुपर्ने टिम हो ब्राजिल। तर पहिला पनि नेमार हुँदाखेरि 10 गोल हानेको थियो। तपाईँको ओभरअल हेर्ने भने नेमारले जापानलाई 10 गोल हानिसकेको छ। एकै गेममा भन्न खोजिनँ मैले, ओभरअल गर्दाखेरि 10 गोल हानिसकेको छ जापानलाई। तर यस्तो उ गर्ने हो भने जापानलाई हान्नुपर्ने टिम थियो, 4-5 गोलै हान्नुपर्ने टिम थियो, सकेन। अब त्यो मैले पनि भनिसकेको थिएँ नेमार भनेको जर्सी बिकाउन आएको पनि भनेको थिएँ, त्यो कुरामा धेरै कुरा पनि आएको थियो।
भाइ ओ भाइ, नेमारले ठुलो कुरा गर्छ। नेमारले म्याच कतिवटा खेल्यो?
तर मैले खेलेकै छैन, उसले त गेमै खेले होइन।
पुरा फुल म्याच कतिवटा खेल्यो भन्न? खेलेको छैन नि त।
एउटा गेम खेलेँ, 15-20 मिनट खेलेँ, त्यसपछि सब
15 मिनट पनि लगभग खेलेन होला, 9-10 मिनट जति खेल्यो होइन।
20 मिनट जति खेलेँ मेमा।
तर नर्वेसँग खेल्यो भने त हान्छ, बिना नेमारको टिम अगाडि यहाँसम्म त आयो नि त। अब नेमारको एन्ट्री भएपछि हेर भाइ, तेरो हेलाइनलाई त्यहीँबाट सिद्धिन्छ कि भाइ।
अब हेलान र नर्वे, हेलान
ह्यालान्ड र
र नेमार त त्यो जुत्ने कुरै पनि भएन। नेमार भनेको स्ट्राइकर हो, हलान भनेको स्ट्राइकर, उनीहरूको भेटघाट भनेको त्यही चिया खाने बेला हो।
ए भाइ, सेन्टर लाइनमा यसो कुदा
तपाईँलाई
मैले भने अब कहिलेकाहीँ ठोकिहाल्यो भने नि हामीलाई थाहा, नेमार ठोकेपछि कहाँ कति कुना पर गोल दिन्छ भन्ने थाहा हामीलाई।
गरेर कहिलेकाहीँ त ठोकेला नि त भाइ। फेरि यसो हो नि त भाइ, त्यो हेलाइन त घोडा कुदाए जस्तो कुद्ने मात्र हो तेरो हेर। नेमारले त ताल पर्ने सर्प नचाएको नचाएको रेकर्ड थियो त पुरा।
अब एउटा कुरा थाहा नै छ होला हामीलाई पनि, घोडाले दौडिरहेको फेरि अगाडि आएको जे चिज पनि उछिटाइन्छ भन्ने थाहा। यत्रो टिम त उछिटायो हामीले, मजा गरेको पनि होइन। यत्रो टिम नर्वे त यतिकै के नजितिकन त राम्रो सिस्टममा पुगेको होइन नि त।
सो ब्राजिललाई नै उछिटाउँछ नर्वेले।
तर उछिटाउँछ, पानी पनि भन्न पाउँदैन जस्तो लाग्छ मलाई ब्राजिलले।
आफै पानी खान पाउँदैन कहाँबाट भन्छ। मेरो विचार यस्तो हो कि त्यो हेलान भन्ने त घोडा जस्तो हो कि।
हिजो त खायो उसले पानी, हाइड्रेसन एउटा छ क्या, उहाँले पानी खान पाउँदैन भन्नुभयो होइन, तर त्यहाँ फेरि हाइड्रेसन ब्रेक भन्ने छ, त्यहाँ चाहिँ 5 मिनट जति पानी खान मजाले खानु पाउँछ।
सुन
त्यही हो पानी खान पाउने भनेको ब्राजिल।
यसो हो कि, सुन सुन भाइ भाइ सुन, तेरो हेल्यान्ड छ नि, तेरो हेल्यान्ड भाइ त्यो घोडा जस्तो हो कि नेमारले कुदाएको कुदै कुदाएको कुदै कहाँ पुऱ्याउँछ घेरलाई, त्यसलाई घरतिरै पठाइदिन्छ कि कुदाएर घोडा कुदाए जस्तो हेर।
अब घर जाने भने कि अहिलेसम्मको स्थितिमा घर जाने स्थिति त झन्डै जापानले पनि घरै पुऱ्याइदिइसकेको थियो, झन् 96 मिनटमा गोल हान।
अब त्यो बेला त नेमार खेलेको थिएन, अब त खेल्ने सम्भावना छ नि त।
अब नेमार खेले पनि अब के नै गर्छ भन्न पनि मिलेन। मैले पनि हिजो पनि एउटालाई क्वेसन सोधेको थिएँ, नेमार के प्रब्लम हो ब्राजिलको भनेर सोधेको थिएँ मैले। म फेरि नेमारको पनि अलिकति सपोर्ट गर्छु, म सपोर्टको विरोध गर्दिनँ।
हजुर
मैले हिजो पनि भनिसकेको थिएँ एउटा मिडमा प्रब्लम भयो भने नेमारलाई हाल्नुपर्ने एउटा उपाय उ थियो, हाल भनेको थिएँ। अब उहाँले तपाईँ कोच भन्दा जान्ने हुनुभयो भने मैले कोचमा भएको भए म ब्राजिललाई 9-10वटा तारा बनाइदिन्थेँ पनि भनेको थिएँ मैले। अब मलाई बनाएन,
भएको तारा पनि यसो हो कि भएको तारा पनि खोजेर उसको काम भने कागजको तारा बनाएर टाँसिदिने हो कि, कागजको तारा बनाउने हो, त्यही तारा बनाएर टाँसिदिने कि उसले त्यो।
मैले त्यो त तारा त अब उहाँ एकदम कस्तो खालको कुरा गर्नु भने मैले तारा यति त घटाउन मिल्छ भने त मिल्दै मिल्दैन। त्यो फिफाको
अब तैँले त रोनाल्डोलाई पनि त कागजको तारा दियो त वर्ल्ड कपको।
दिएको हो त जित्दैन भने त्यही भएर दिएको, त्यस्तो खुसी हुनु भने तपाईँले आयो नि त।
त्यही त, त्यही त कोच भए त अहिले बरु ठिक छ ब्राजिल होइन, त कोच त्यो ठाउँमा हुन्थिस् भने त 9वटा तारा बनाउँछु भन्थिस् नि, 4वटा त अझै तैँले त त्यो कागजको बनाएर टाँस्थिस् होला क्या तारा।
अब त्यो त अब मलाई कोच यस्तो क्या, त्यो त कोच बनाएपछि थाहा हुन्छ नि त,
त्यो अब
हजुर
यो अहिले कागजको बनाउने कि फलामकै बनाउने त त्यो कोच भएपछि थाहा हुन्छ। अब एउटा कुरा त म के भन्छु भने ब्राजिलको स्थिति हेर्ने हो भने त मिड र स्ट्राइकरको त कुरै नगरौँ, खत्तमै भइसकेको छ। अब मैले भने त नर्वेसँग पर्छ, हाम्रो त मेन भनेको मेसिन भनेको हालान्ड हो स्ट्राइकरको।
थाहा छ, एकचोटि म एकचोटि कुरा गरेँ कि भाइ, अब जस्तो इङ्ल्यान्डको कुरा गरौँ, इङ्ल्यान्डले चाहिँ अब 4-2-3-1 को पोजिसनमा खेल्ने सम्भावना छ होइन।
भन्नु।
अब इङ्ल्यान्डलाई रोक्नलाई चाहिँ अब डाक्टर कङ्गो त अब डिफेन्सिभमा जानु पर्यो। डाक्टर कङ्गोको आजको मलाई विचार गर्दा चाहिँ 5-3-2 को फर्मेटेसनमा चाहिँ आज डाक्टर कङ्गो जाला जस्तो लाग्छ कि।
जाँदैन, ब्यालेन्स टिम हुन्छ, चाहे 4-3-3 हुन्छ, कहिले पनि जाँदैन, कहिले पनि डिफेन्समा जाँदैन। डक्टर कङ्गोलाई कम नसोच्नु, अहिलेसम्म गेम हारेको छैन, यसको मतलब डिफेन्सिभ मिडफिल्डर सबै कुरा भएर हो। 10 जना मात्र पछाडि खेल्छ त कहिले पनि गेम जितिँदैन, 11 जना पछाडि भयो भने त गोल हान्न सकिँदैन डक्टर कङ्गोले। तर गेम भनेको ब्यालेन्समा जान्छ, ढुक्क भएर बस्न। इङ्ल्यान्ड भनेको घर फर्किने हो कप लिएर, त्यो पनि कुन कप भन्ने भनिसकेको छु, कफीको कप, क्यापेचिनोवाला।
बिचरा ऊ आफै त्यो कप लिने मान्छेलाई।
एउटा त इङ्ल्यान्डको मैले भने क्रिकेटमा हो भने त इङ्ल्यान्ड डेन्जर कप जितिसकेको छ, तर यो फुटबल हो, फुटबल भनेको मजाको होइन।
हजुर
यत्रो 48वटा टिम छ, वर्ल्ड वाइडै हेर्ने हो भने जम्मा 48वटा टिम मात्र गएको, क्रिकेटमा त 10-12 टिम त हो। ओभरअल हेर्ने भने 10वटा 12 टिम बाहेक हामीले नयाँ देख्दै देख्दैनौँ, पुरानोमै देखिरहेको हो। नयाँ भनेको कोही झुकेर आयो भने जित्यो भने जाने हो, तर फुटबलमा त त्यस्तो हुँदैन नि त। फुटबलमा त कम्पिटिसन धेरै हुन्छ, कतिवटा टिमलाई फ्यालेर आउनुपर्छ ठुल्ठुलो टिमहरूलाई। अब मैले भने इङ्ल्यान्ड भनेको क्रिकेटको कप हो लिएर जान्छ, यदि फुटबलको कप हो भने त्यही क्यापेचिनो कप लिएर जान्छ एयरपोर्टबाट।
ए भाइ, इङ्ल्यान्डले ताल पऱ्यो भने नि वर्ल्ड कप लिएर आफ्नो देशमा गएर प्लेन ल्यान्ड गर्छ कि, डाइरेक्ट ल्यान्ड गर्ने हो कि उसले वर्ल्ड कप।
वर्ल्ड कप त लगिसक्यो, वर्ल्ड कप त इङ्ल्यान्ड लगायो होइन त, अस्ति इन्डियासँग पर्दै कोसँग पर्दाखेरि लगिसक्यो त इङ्ल्यान्डमा क्रिकेटमा लगायो होइन त, फुटबललाई के फुटबलमा लगाउनु सक्दैन
त्यो नर्वेसँग खेल्दाखेरि नर्वेले त हराइदिन्छ त यार।
कसलाई?
खेल्यो भने
कसले हराइ इङ्ल्यान्डले? अब पऱ्यो भने थाहा हुन्छ। पहिला चाहिँ त यो डक्टर कङ्गोसँग जितेर देखाऊ, त्यस्तो ठुलो कुरा गरौँ न नि।
डाक्टर कङ्गोलाई त यही हेर्न रुँदै जान्छ कि डाक्टर कङ्गो अब जस्तो ब्राजिलले जसरी रुवाएको थियो नि जापानलाई, त्यसरी डाक्टर कङ्गोलाई पनि रुवाइदिन्छ कि अब।
रुवाएर पठाउँछ कि भन्नेमा हो। जापान त 90 मिनटसम्म त रोक्यो भने जब 96 मिनटमा आएर पो गोल हानेर खुसी भयो नि। डक्टर कङ्गो त्यस्तो होइन नि त, डक्टर कङ्गो त नहारेको टिम हो, नहारेको टिम भनेपछि अलिकति खत्रै हुन्छ।
जापानले चाहिँ के अगाडिको म्याच हारिरहेको थियो अनि
हारेको थिएन, ड्र खेलेको थियो। तर मैले भने, मैले इक्जाम्पल दिएँ त, नेमारले 10 गोल हानिसकेको टिम हो भन्दैछु त। ओभरअल गर्दाखेरि वर्ल्ड कपमा बढी गोल नेमारले हानिसकेको छ कि, जापानमा 10 गोल जति हानिसकेको छ ओभरअल गर्दाखेरि। तर नेमार नखेल्दाखेरि गेम देख्यो नि त हामीले, 96 मिनटमा गोल नभए के गेम हुन्छ? पेनाल्टीमा गेम जान्थ्यो।
अब नेपाल खेल्यो भने त देखिन्छ नि त फेरि।
पेनाल्टी भने कहिले पनि प्रिडिक्सन गर्न मिल्दैन, किनभने एउटा प्लेयरले मिस हान्यो भने बाँकीको चारजनाले गोल हाने पनि अर्कोले अर्को टिमबाट त 5 गोल हान्यो भने जित्यो नि त। एक गोल दुई गोल डिसाइड हुने हो पेनाल्टी भनेको जहिले पनि। अस्ति नेदरल्यान्डको गेममा पनि त्यही भयो, एक एक रन मिस गर्दा गर्दै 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 मोरोक्कोले जितिदियो।
जर्मनीको गेममा पनि त्यस्तै,
जर्मनीको गेममा पनि त्यही भयो, प्याराग्वेले पनि भनेको छु, प्याराग्वे भनेको नर्मल टिम होइन, चारवटा तारा उडाइसकेको छ। यो जब फ्रान्सको दुईवटा तारा उठाउनु कुन ठुलो कुरा होइन। मैले भनिसकेँ तारा ठुलो कुरा, अब हाँस्नुपर्छ यो कुरामा, हारेपछि रुनु पनि पर्छ।
उसले हँसाउँछ यार। अब तैँले
अहिले गेम भएको छैन, गेम नभएसम्म त हाँस्नै पऱ्यो। गेम भएर जब ला 90 मिनटसम्म यस्तो हुन्छ नि टाउको दुखेर क्या त्यो, ला हलान्डले के अरे एम्बापेले गोलै हान्दैन, ला यो त के भएको ल होल, यो त ला यस्तो टिमसँग नि हार्न थाल्यो भनेर। अनि जब नाम 90 मिनटबाट माथि जान्छ नि, ड्र भएपछि माथि जान्छ, माथि भएर टक्क लगाएर पेनाल्टी टक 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 5 गोल हान्छ। त्यसपछि त ला वर्ल्ड कप त सक्यो सपना मेरो सबै भन्ने हुन्छ फ्रान्सलाई।
त्यो उसको आफ्नो आफ्नो कहानी सुनाइरहेको छ है केटोले।
त्यही हो, म त प्रेडिक्सनै गरिदिइसकेँ। मेरो कहानी सुन्ने भए म भनिरहेको छु।
अब उसको कुरा गर्ने त उसले त कतिवटा टिमलाई वर्ल्ड कप जिताइसक्यो कि अहिलेसम्म।
अब मैले लिएको टिम म सबलाई वर्ल्ड कप पुऱ्याइदिन्छु फाइनलसम्म म भनिसकेँ।
उसले केही नगरे नि कागजको कप दिएर होइन वर्ल्ड कप चाहिँ जिताउँछ कि उसले।
अब पहिले झस्किसकेको मान्छे हो उहाँ त, अहिले त अर्जेन्टिनाको तारा देख्यो भने उहाँ झस्किनु पऱ्यो।
अहिले थाहा छ भाइ, अब ऊ जब टिमलाई प्रायः सपोर्ट गरेर, तर धेरै जसो टिमलाई पनौती लागिरहेको छ कि कुनै कुनैलाई लक लागेको छ, अरूलाई पनौती नै छ कि।
अब पनौतीको कुरै हो गर्ने हो भने त उहाँले भने पनि हो, पोर्चुगलले कोलम्बियालाई कोल्टाउँछ भनेको थियो, कोलम्बियाले झन्डै कोल्टाइदिएको थियो। गेम ओभर पोजिसन हेर्ने, पासेस हेर्ने भने त कोलम्बियाले कोल्टाइसकेको थियो, झन्डै गोल पनि हानिसकेको थियो, अफसाइडै केही भएर तपाईँको गोल दिएन।
कोलम्बियाले निकै राम्रो खेल्यो।
झन्डैको हो कि हान्न त हानेको थिएन नि त, झन्डै
मैले भने त कोलम्बिया अनि त्यो पोर्चुगलले जित्यो त, तपाईँको मुखबाट त पोर्चुगलले खत्रै गोल हान्छ जस्तो गर्नुभएको थियो नि त, तर हान्यो नि त। पनौतीको मैले त 3 दिन कि 4 दिनको एपिसोडमा मैले उहाँलाई पनौतीको ट्याग पनि दिइसकेको थिएँ, उहाँलाई थाहा पनि छैन होला, पनौतीको ट्याग दिएको थिएँ मैले उहाँलाई।
ऊ आफै अहिले पनौती हुँदै गएको छ कि।
गएको होइन, मैले हरेक टिममा जितिरहेको छु।
सो पोर्चुगल र क्रोएसियाको प्रेडिक्सनको बारेमा चाहिँ कुरा गरौँ न त हामी।
मैले भने त क्रोएसियाले 3-0, पोर्चुगल 0। गेममा 90 मिनटमा सक्दैन, कहाँ सक्छ त?
पोर्चुगल कुनै पनि गोल गर्न सक्दैन पोर्चुगल, त्यस्तो स्टार स्टार भएको टिमहरू।
उज्बेकिस्तान हो र स्टार भयो भने पोखिन्छ। मैले त अस्ति पनि इक्जाम्पल दिइसकेँ, अब आज खोलिसकेको छु न त म इक्जाम्पल देखाइदिन्थेँ कसरी पोखिन्छ भनेर। यसरी पोखिन्छ भनेर फेरि यहाँ पोख्नु मिलेन, फेरि पुछ्नुपर्छ आफैले, न त म देखाइदिन्थेँ।
तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
यो के छ भने ड्र, फुल म्याच ड्र हुन्छ, एक्स्ट्रा टाइम पनि ड्र जान्छ होइन,
हुँदैन, 3-0 हो,
हजुर,
एक्स्ट्रा टाइम पनि ड्र गरेर पेनाल्टी मार्फत पोर्चुगल अगाडि जान्छ।
जाँदैन पोर्चुगल, जाँदैन पोर्चुगल, घर चाहिँ जान सक्छ तर गेमबाट अगाडि जाँदैन।
अब तैँले त भाइ, तैँले त पोर्चुगललाई त कति गोल खान्छ भनेर पुरा ऊ ज्योतिष बनाएको थिइस्, पुरा तैँले त काला जादुको लागि मन्त्र पनि जपेको थिइस्, जपिस् नि त।
मैले त्यो बेला गरेको थिइनँ, मैले त्यो बेला गरेको थिइनँ,
काला जादु, तेरो काला जादुले केही काम गर्यो?
मैले त्यति बेला काला जादु गरेको थिएन। मैले काला जादु गरेको गेममा कुन गरेँ थाहा?
ए तैँले मसँग अस्ति बस्दा जो त्यही यही कुर्सी हो, त्यही ठाउँमा बसेर तैँले मन्त्र झाँक्री बनाएको थिइस् नि त।
हजुर, ए हजुर, म अर्जेन्टिना बस्दा हो, मैले काला जादु गरेँ तर गोल हाने त, काला जादु त काम लागेको छ नि त,
तैँले त 5 गोल हान्छ भने कालो जादु गरेको थिइस् त, 5 गोल हाने त।
तर उताबाट पनि गोल हाने त, यहाँ त गोलै भएन नि त, यहाँ त काला जादु काम गरेछ यार, काम गऱ्यो त दुईटैले गोल हाल्न सकेन, दुइटैले काला जादु लागेको छ कि।
तैँले त्यो टिमले सुन न, तेरो कालो जादुले काम गर्यो के
यो चाहिँ भन्न मिल्ने, मैले भने नि काला जादु गरेको दुइटै टिमलाई लाग्यो। ओए म धेरै खतरा काला जादु गरेँ, आज नि गरिदिउँ क्या हो फ्रान्सको लागि?
आज नि गर्दैन, गर्दैन।
के के त गरिदिउँ क्या फ्रान्सलाई काला जादु?
गर? तेरो कालो जादु त एम्बापे अब फेससँग मिलिहाल्छ।
अब एम्बापेसँग मेरो अनुहार कसरी मिल्छ? एम्बापेमा काले म गोरो भएँ, अलिकति मिलेन।
ए भाइ, जादुलाई एम्बापेले बुझ्छ, पठाइन्छ कि तैँतिर फर्काइन्छ नाति तेरो काला जादुलाई प्राय।
मैले अब उहाँले पनि भने हो पोर्चुगलले काला रोनाल्डो हो काला जादु तोड्ने भनेको। अब त्यो गेममा हामीहरू काला जादुले तोड्नु तोड्यो, तर त्यही 6-7 बल छुयो।
ए तैँले त पुरा त्यो घानाको जादु नभए भने तेरो जादुले त 5 गोल हान्छ भने तैँले त पुरा मन्त्र जपेको थिइस् त, हाने 5 गोल, 5 गोल हाने तेरो जादुले।
मैले 5 गोलको कुरा गरेँ, मैले जित्छ भन्ने कुरामा गरेको थिएँ कोलम्बियाले, तर जुन गेम अब गोल हानेको थिएँ है, एक गोल पोर्चुगल त गोल पनि नेटमा छिएन नि त, तर हाम्रो त अफसाइड देखाइदियो।
तेरो तेरो त्यो
त्यो त म त्यो कुरामा त म भन्न सक्दिनँ, त्यो गोलै मानेन।
पछाडि बसेर हाने चाहिँ गोल भइहाल्छ नि।
तर हेर्ने हो भने त ओभरअल हेर्ने हो भने त पोर्चुगल र कोलम्बियाको गेम एक साइडमा राख्ने हो भने हेर्ने हो भने सबले भन्छ नि त कोलम्बियाले कम पेलेको थियो, कम पेलेको थिएन नि त, धेरै पेलेको थियो नि त। तर उहाँले भन्ने कुरामा त पोर्चुगलले कोलम्बियालाई कोल्टाइदिन्छ भन्नुभएको कुरा गर्नुभएको थियो। मैले काला टक्क हान्ने बित्तिकै दुइटै गेम 0-0 भएछ।
त्यो चाहिँ मेरो काला जादु दुइटै टिममा लागेको जस्तो क्या।
फेरि यसो भयो कि उसले त्यो कालो जादु 5 गोल हान्छ भनेर गरे।
अब
मैले भनेको थिएँ तँलाई भनेको थिएँ कि भाइ, जतिसुकै गरे पनि, घानाले गरे पनि, जसले गरे पनि त्यो काला जादु तोड्न सक्ने क्षमता ए तैँले तेरो कालो जादु त तोड्यो नि, 5 गोल हान्छ भनेर मन्त्र जपेको किन नतोड्नु?
रोनाल्डोले तोडे त काला जादु तोडेन नि त, रोनाल्डोले तोडेन नि त कालो जादु। त्यो कहाँ तोड्यो? गोल हान्यो त,
तेरो टिमलाई त हान्नु दिएन नि त,
गोल हान्यो त। मेरो टिममा हान्नु नदिए मलाई कुरा फरकै परेन। मलाई भन्यो त रोनाल्डोले तोड्छ भने तपाईँले पनि त भन्यो नि त, रोनाल्डो तोड्यो त। त्यो बलमा कति बल, 10वटा बल पनि छुन पाएन।
तोड्यो त। तैँले त काला जादु तैँले मन्त्र जपेथिस् तैँले सुन
जबै मैले भने त कोलम्बियाले गोल हान्छ नि, हाने पनि हो क्या।
तर पछाडि बसेर
ल कस्तो पछाडि बसेर भन्नु त, गोल हानेको, अब गोल हाने अफसाइड दियो त मिस, मेरो के गल्ती?
अफसाइड बसेर त्यही त। अब त्यो अफसाइड भयो, पछाडि बस्यो भएर न अफसाइड दियो।
अब उहाँको कुन वर्ल्ड कप हेर्नु भइरह अहिले
सुन न भाइ, ओए ओए भाइ, ओए ओए, त मेरो कुरा सुन, तेरो 5 गोल हान्छ भने तैँले गरेको थिइस् नि त।
सुन्दिनँ, किन सुन्दिनँ र? हो त गरे
मैले भनेको थिएँ कालो जादु तोड्छ भनेको थिएँ, 5 गोल हान्यो, हान्यो नि।
हो त, हान्यो हान्यो
कसलाई हान्यो पोर्चुगलले?
पोर्चुगलले हान्यो त। ल अब त्यो अब उज्बेकिस्तानको गेममा कुरा गर्दै हुनुहुन्छ उहाँले, मलाई अचम्म लागिरहेको छ।
दोस्रो म्याचमा हान्यो नि त उल्टी। होइन, उसको अनुसार 5 गोल हाल्छ भने त अगाडिको म्याचमा हानेको थियो नि त,
अब म ओभरअलले म त्यो गेमको पनि कुरा गरिरहेको छु, त्यो कुराको गेमको कुरा पनि कुरा गर्दै कोलम्बिया र पोर्चुगलको गेममा मैले भनिसकेको थिएँ, उहाँले भनिसक्नु, मैले काला जादु गरेको पनि थिएन, मैले जस्ट यसरी काला जादु भयो गरेको हो अनि हेरिकेनले गोल हाल्न नसकेको भनेर काला जादु देखाइदिएको थिएँ मैले, ओम तिरपाम पनि गरेको देखाइदिएको थिएँ हो नि त, मान्नुहुन्छ नि तपाईँले, देखाएको हो नि त। अब त्यो कुरामा ल्याएर उहाँले जोड्नुभयो, मैले पनि उहाँलाई भनिसकेको थिएँ रोनाल्डोले टच गरेको भनेको 6-7 बल टच गर्यो कोलम्बियाको गेममा, हामीले गोल पनि हानेको हो, कोलम्बियाले गोल नहानेको होइन, धन धन हारिन्थ्यो पनि।
पछाडि बसेर हान्यो,
अब पछाडिबाट हाने कि उमा हान्यो, तर नेटभित्र छिरेको थियो बल। अब त्यो बल अफसाइड थियो, फल दियो, अब अफसाइड थियो, फल थियो, त्यो आफ्नो ठाउँमा छ, तर गोल हानेको थियो।
पछाडिबाट हान्यो भने जसको पनि छिरिहाल्छ नि भाइ, अफसाइड बसेर
ओभरअल गेम हेर्दाखेरि भन्ने हो भने त कोलम्बियाको धेरै राम्रो गेम गएको थियो पोर्चुगलको तुलनामा। तब तिमीले स्टारको कुरा पनि गर्यौ, तर स्टार भएको टिमले त हान्नुपर्ने त 5 गोल थियो नि त एउटा हेर्ने हो भने, तर हान्न सक्यो त सकेन नि त, गेम हो भन्न सकिँदैन।
हजुर
तर मैले भने डक्टर कङ्गोले इङ्ल्यान्डलाई धोबिहाल्छ।
हान्दैन भाइ ढुक्क। तेरो इङ्ल्यान्ड, तेरो डाक्टर कङ्गोलाई चाहिँ इङ्ल्यान्डले चाहिँ हान्छ तँलाई, त्यति याद गर।
इङ्ल्यान्ड डक्टर कङ्गोलाई कम नसोच्नु, इङ्ल्यान्ड कमल सोचिसकेको छ, यत्रो वर्ल्ड कप जितेकै छैन।
इङ्ल्यान्डलाई पनि कमजोर नसोच के।
अनि
यो के हो उपहार?
भने त बाबुबाजेको तारा देखाइदिएको त, बाबुबाजेको पाराको कुरा नगर्नु।
तैँले उपहार दिया भनेपछि, तैँले उपहार दिया भनेपछि
मैले भनेको छु त आफू, मैले भने त हामीले विटनेस गर्नु पऱ्यो क्या आँखाले। मैले भने त जितेको म रेस्पेक्ट गर्छु, तर विटनेस गरेको टिम भनेको यहाँ छ नि अर्जेन्टिना, हामीले विटनेस गऱ्यौँ 2022मा, त्यता आएर फ्रान्समा विटनेस गऱ्यौँ, स्पेनमा विटनेस गऱ्यौँ नि। मैले भन्नु खोजेको बाबुबाजेको कुरामा नजाऊँ, मैले भनेको चाहिँ अब अहिले इङ्ल्यान्डको क्यापेसिटी हेर्ने हो भने त वर्ल्ड कप जित्नुपर्ने टिम हो नि त। प्रिमियर लिगदेखि चलाएको भनेको त वर्ल्डको टप वान हो, टप वान गेम हो प्रिमियर लिग भनेको, मजाक पनि होइन। हलान्ड चम्केको त्यहीँबाट हो, एम्बापे चम्केको उता हाम्रो के अरे अहिले त लालिगाबाट हो, तर चम्काएको हो भने त स्पेन यहाँ छ है, लालिगा चम्काएको टिम हो नि त यो।
म हेर्छु भाइ, मैले त अगाडिदेखि भनेको छु के।
हजुर
मैले भन्न खोजेको टिम एउटा एज अ कम्पेयर हेर्ने हो भने त ओभरअल देशको हरेक कन्ट्रीको टिमहरू प्रायः La Liga, champion league, premier लिगबाट आएको हो नि त, उहाँहरूले तारा उठाइरहेको हो। तर जुन देशमा खेलिरहेको छ त्यही टिमले तारा उठाउन गाह्रो छ भने त छोडिदेऊ न पुरै। प्रिमियर लिग भनेको त इङ्ल्यान्डको हो नि त, इङ्ल्यान्डमा तारा उठाउन गाह्रो भयो भने त इङ्ल्यान्डमा खेलिएको अरू कन्ट्रीको टिमले उठाइसक्यो भने त कस्तो फरक भयो नि त अलिकति। मैले भन्नु खोजेको चाहिँ प्रिमियर लिग खेलेको टिम अब हरेक टिममा हेर्ने भने इङ्ल्यान्डको टप वान हेरी केन छ, बुन्डेसलिगामा खेलिरहनु भएको, त्यसबाट आयो रासफोर्ड भन्यो भने बार्सिलोनामा खेलिरहेको छ नि त प्लेयरहरू, राम्रो राम्रो प्लेयरहरू खेलिरहेको छ। तर एज अ कम्पेयर हेर्ने हो भने त इङ्ल्यान्डले तारा बटुल्नु पर्ने हो टन्नै, तर बाबुबाजेको तारामा अझै पनि धाक देखाउनु भन्दा बरु एकचोटि जितोस्, तर गाह्रो छ डक्टर गाउँसँग जित्नलाई।
र हामी रोनाल्डोको कुरा गरौँ।
रोनाल्डोको कुरा गर्नु, रोनाल्डो के कुरा गर्नु, रोनाल्डो त अब के भन्नु, मैले अस्ति पनि भनिसकेँ हो, I'm back I'm back भन्दा
रोनाल्डोको
ए तेरो मेसीसँग खेलायो भने भाइ अझै पनि नि तेरो मेसी र रोनाल्डोलाई सक्दैन कि, नदास के रोनाल्डोलाई।
भन्दै कोलम्बियाले झन्डै ब्याक हान्यो। अब मेसीसँग खेल्नु त पहिला मेसीसँग गेम हुनु पऱ्यो, एउटा त पुग्छ पुग्दैन थाहा छैन, बल्ल बल्ल त कोलम्बियालाई 0-0 हान्नु पुग्यो।
तेरो
अब अर्को गेम हाम्रो
सिम्पल सिङ्गल भिडाएर देखा न भाइ, लगेर गर्दा अनि अनि भन्
के अब कस्तो यो फुटबल खेल्ने अब कहाँ लगेर जुदाउने,
त पुरा त यस्तो हो नि त भाइ।
उहाँले के कुरा गर्दै।
ओए
अब यो मैले चाहिँ एकचोटि युट्युबमा हेरेको WWE होइन, त्यहाँ चाहिँ के अरे यो तपाईँको गेम एउटा गेम हुँदो रहेछ क्या, त्यो WWE wrestling
ऊ यसो हो नि त फेरि।
Mahatma Gandhi.
हुँदो रहेछ, के छ नि महात्मा गान्धी र डोनाल्ड ट्रम्प जुत्दो रहेछ, अनि कहिले रोनाल्डो र मेसी जुत्दो रहेछ। त्योमा चाहिँ हेर्दाखेरि चाहिँ रोनाल्डो जितायो हो, हाइटले गर्दा जिताइरहेछ, एम्बापे र हलान्डमा पनि एम्बापेले जिताइरहेछ त्यो रेस्लिङमा चाहिँ। अब त्यो रेस्लिङ उहाँले रियलमा गराउन खोज्नु भएको हो भने त म भन्छु अझै पनि फुटबलको खेल्ने खेलाडीले कहाँबाट जित्ने होइन, मैले भने बुझ्यो नि, मैले भने त अब यो गेम भनेको कस्तो हो भने मैले भने मेसी र एउटा त मेसी र उमा रोनाल्डोमा तुलना गर्ने हो भने त मेसीले तिनवटा, मेसीले एउटा जिताइ पनि सकेको छ वर्ल्ड कप।
ओ भाइ ओए सुन्न सुन्न ओए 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 सुन ओए ओए
वर्ल्ड कप नजितेको मान्छे चोरीफुती गर्नु मन पर्दैन। रोनाल्डोले जब जित्छ तब कम्पेयर गर्न मिल्यो।
यता सुन्न ओए,
एउटा त वर्ल्ड कप भनेको सबैको इन्डियन करियर भनेको देखिने वर्ल्ड कपको तारा आइसक्यो क्या, जसले जितायो वर्ल्ड कप।
तैँले ओए सुन ओए, मेरो कुरा सुन्न।
अब रोनाल्डोले सबै जितिसकेको छ मान्छु, मेसीले सबै जित्यो, अब त मेसीले वर्ल्ड कप जितेपछि सबै जित्यो, बाँकी भनेको रोनाल्डोको के छ?
हजुर, सबै युरो जितेको छैन मेसीले।
युरो त खेल्नै मिलेन नि त भाइ।
यो
अब म तिमीले जोकमा भने अब त्यसो त भने नि त रोनाल्डोले पनि त एमएलएसको लिग कहाँ जितेको त?
यो मैले जोक भनेको, एज अ जोक।
ऊ त अब साउदीमा खेलिरहेको नि त।
रोनाल्डो फ्यानहरूले सबैभन्दा धेरै भन्ने युरो जितेको छैन भनेर भन्छ नि त, त्यही त।
मैले त्यो त मिल्दै मिल्दैन, कस्तो भने यो त अनि के अरे तेरो घर कहाँ भने एउटाले काठमाडौँ भन्छ, एउटाले पश्चिम भन्छ, अनि के अरे अनि त्यो त अनि खेलिरहेको छ काठमाडौँ अनि पश्चिममा कप किन जितिँदैछ भनेर मिलेन नि त।
तर धेरैजनालाई थाहा छैन युरो खेल्न मिल्दैन अर्जेन्टिनाले भनेर।
त्यो मिल्दैन, कहाँ मिल्छ त? हरेक टिमले युरो खेल्न मिल्दैन नि त। युरोपमा भनेको साउथ अमेरिकन टिम भनेपछि ब्राजिल हो, ब्राजिल र अर्जेन्टिनै पर्ने हो फाइनल भनेको।
कोपा अमेरिका।
कोपा अमेरिका भनौँ, कोपा अमेरिका हो नि त खेल्ने। अब कोपा अमेरिकामा पोर्चुगल छैन, युरोपमा पनि अर्जेन्टिना छैन, त्यो हो नि त, त्यो मिल्दै मिल्दैन क्या। मैले भन्नु खोजेँ एज अ हेर्ने भने सबै कुरा हेर्ने भने त अब भन्ने भने त सिरिया लिग पनि त कहाँ खेलेको त मेसीले खेलेको छैन नि त। तर मैले भन्नु खोजेँ उसले खेलेको जति सबै कप जित्यो नि त, जित्यो।
हजुर
बाँकी भनेको वर्ल्ड कप थियो, वर्ल्ड कप पनि जितेन, तर रोनाल्डोले जित्छ।
मैले सुन्नु ओइ भाइ, ओइ भाइ, ओइ ओइ सुन्न, त यस्तो खालको मान्छे होइन, तैँले मेसीको हातबाट कागजको कप रोनाल्डोलाई दिन सक्ने क्षमता भएको मान्छे हो कि नि त।
एउटा बाँकी हो रोनाल्डोले जित्न वर्ल्ड कप जित्नलाई। कस्तो मेसीको हातबाट मिल्दैन, कस्तो के भन्नु?
अनि तँ त अस्ति रोनाल्डोलाई कागजको कप दिन्छु भनेर हिँडेको थिइस् त होइन?
अब मेसीलाई कप दिनै परेन, जितेर ल्यायो अनि ल्याइदियो भन्दा नि।
तँ रोनाल्डोलाई भेटेर कप दिन त सक्छस् नि, तैँले अस्ति आफै धाक लाउँदैछिस् त
अब यो कुन रोनाल्डो, ऊ त मेरो साथी रोनाल्डो भन्ने पनि छ एउटा, त्यही रोनाल्डोको कुरा गर्दा म ल्याइदिन्छु, उहाँलाई भेट्नु पर्ला जस्तो लाग्यो।
होइन? होइन, तेरो त्यो मेसीसँग भिडायो भने नि सक्दैन क्या भाइ।
एउटा उहाँले तेरो मेसी मेरो मेसी भन्दा पनि वर्ल्ड कप जितौँ पहिला सुरु, पोर्चुगलको रोनाल्डोले वर्ल्ड कप जितौँ अनि त्यसपछि कम्पेयर गर्न मिल्छ। कम्पेयरै गर्न मिल्दैन क्या, सिधै भन्छु म, वर्ल्ड कप नजितेसम्म कम्पेयर गर्न मिल्दैन। मैले भने त सबै कप जितिसकेको छ क्या मेसीले, अब सबै भयो, च्याम्पियन लिग जित्यो, एमएलएस पनि जितिसक्यो, खेलेको जति सबै जित्यो।
मैले त अहिले पनि भन्छु कि भाइ सुन,
उसले त धेरै क्लब पनि चेन्ज, यो कस्तो नि, उसले त धेरै क्लब पनि चेन्ज गरेको छैन मेसीले भन्न मिल्यो, किनभने दुईवटा क्लब तिनवटा क्लब हो, पिएससीमा पनि खेलेको हो,
मैले त अस्ति पनि ओइ तेरो मैले
हजुर
पिएससी कप पनि जितेको हो। अब मैले भने त कप जुनले उसले जुन खेलेको सबै जित्यो।
कतिवटा कप, कतिवटा क्लब
कपमा त तुलनै नगरौँ, क्लब तिनवटा भन्दा कतिवटा छ त? एउटा बार्सिलोना भयो, एउटा पिएसजी भयो, अनि एउटा भनेको अहिले एमएलएस खेल्दैछ इन्टर मायामी, तिनटै कप जितिसकेको छ, च्याम्पियन लिग पनि जितिसकेको छ।
अब मैले सुन, मैले त अगाडिदेखि भनिरहेको थिएँ कि मैले रोनाल्डोको कुरा गर्नुपर्दा मैले अहिले
मैले भने त वर्ल्ड कप पनि जितिसकेको। सबभन्दा एउटा टिमको एउटा प्लेयरको सबभन्दा ठुलो भनेको चिज भनेको वर्ल्ड कप हो। वर्ल्ड कप भनेको 4 वर्षमा एकचोटि हुन थालेको ऊ हो नि त। वर्ल्ड कप भनेको 4 वर्षमा एकचोटि हुन्छ, त्यो भनेको चाहिँ बिग टुर्नामेन्ट हो क्या, यो मजाको होइन नि त। वर्ल्ड कप भनेको कोही पनि कहिले कोही पनि हार्छु भनेर आउने होइन, सबजना जित्छु भनेर आउने हो। तर यहाँ सबैजना हेर्ने हो भने सबैजनाले के गर्छ भने रोनाल्डो र मेसीको कम्पेयर गर्दाखेरि एउटा कुरामा के कुरामा जहिले पनि रोनाल्डो के कुरामा ल्याक हुन्छ भने उसले च्याम्पियन लिग धेरै जितेको छ मान्छु, प्रिमियर लिग मतलब प्रिमियर लिग पनि जितिसकेको छ मान्छु, सिरिया लिग पनि उसले उसको कपमा हेर्ने उसले जितेको छ। तर एज अ मेनमा आउँदाखेरि के आउँछ, वर्ल्ड कप। वर्ल्ड कप भनेको जितेको छैन नि त। वर्ल्ड कप जितोस् अनि त्यसपछि मात्र कम्पेयर गर्न मिल्छ। यो भनेको कस्तो नि, मेसी अहिले एक स्टेप अगाडि छ, रोनाल्डो एक स्टेप तल छ क्या।
सुन है भाइ, ओइ ओइ तेरो मेसीलाई नि सेनेगलसँग खेलाएर देखा न यार, सेनेगलसँग खेल्यो भने पनि हार्छ के होइन भने के देखा न जा
यो मैले खेलाउन मिल्दैन क्या, यो कस्तो उहाँले कस्तो कुरा गर्दै हुन्छ नि। म यहाँ फिफाको त्यो प्रेसिडेन्ट पनि होइन, मैले खेलाउन मिल्ने भए त भन्नुहोस् न, मैले खेलाउन मिल्ने भए म नेपाललाई लगेर राख्थेँ पहिला सुरु वर्ल्ड कपमा इजी तरिकाले। 48वटा टिममा 49वटा टिम बनाउँथेँ, एउटा टिम नेपाललाई छोडिदिन्थेँ, नेपालले नि खेलोस् होइन वर्ल्ड कप।
ल।
तर यो भन्न मिलेन नि त। यो त कस्तो भने ल भाइ जो टिमसँग खेल्न मन लाग्यो त्यो टिमसँग खेलाउन म कहाँ सक्छु त। अब उहाँलाई जुदाउने पनि कुरा गर्दैछु रोनाल्डोसँग, म कहाँ जुदाउनु त नि अब,
तेरो अमेरिका महादेश सुन भाइ, ओ भाइ अमेरिकै महादेशमा पर्ने अर्जेन्टिना हो नि त।
हो त।
अब युएसएसँग खेलाएर देखा न यार, युएसए होइन युएसएसँगै जित्दैन क्या अहिले त।
ल कस्तो कुरा गरिदियो, यो लोजिकको कुरै गर्नुहुन्न क्या उहाँ। मैले गेम भए पो खेल्ने भने गेमै हुँदैन।
त यार रोनाल्डोलाई त कप दिएको मान्छे हो त, कप दिएको मान्छे हो त, तँसँग त्यति क्षमता पनि छैन भनेपछि
अब म उहाँलाई सिधै भनिदिउँ, अब मैले उहाँले कप दिएको अनुसार उहाँले के भन्नु भने मैले फिफाबाट लिएर आएको कप सोच्नु, मैले के भनेको थिएँ भने मैले हेरेको फुटबल यस्तो थियो फाइनल भनेर मैले उहाँलाई कप दिएको थिएँ।
कप दिएको मान्छे हो त यार।
फाइनल गेम चाहिँ मैले इक्जाम्पल पनि कतिचोटि दिइसकेको थिएँ, रोनाल्डोले ह्याट्रिक हानेको थियो भनेर मैले त्यत्रो सम्झाइ बुझाइ गरेको। अहिले उहाँले के कुरा गर्नुहुन्छ भने अब कहिले अमेरिकासँग खेलारे अर्जेन्टिनालाई, कहिले सेनेगलसँग खेलारे, यो त केटाकेटीलाई ल भाइ आज गेम छ उता फलाना टोलमा जम्प गएर खेलौँ भन्ने जस्तो कुरा हो।
उसले त यसो हो कि तर जतिसुकै अरुण भाइ जतिसुकै विरोध गरे पनि यो मान्छेले पोर्चुगललाई चाहिँ भित्रभित्र सपोर्ट गर्छ।
एउटा त गेम पऱ्यो भने देखिने कुरा हो नि त। सेनेगलसँग पहिला पनि खेलेको हो,
हेर हेर अहिले आफै भनिसक्यो उसले गेस गरेको पोर्चुगलले ह्याट्रिक, रोनाल्डोले ह्याट्रिक गर्छ भनेर अलि पछि भनेर हिसाबले भने होइन, प्रेडिक्सन गर्छ भन्यो होइन।
गर्दिनँ म, किन गर्ने हो र? भने त मैले प्रेडिक्सनको कुरा गरेँ, गोल्ड कप जिताएको बेलाको प्रेडिक्सनको कुरा गरेँ।
अर्को भनेको अब उसले अब रोनाल्डो अगाडि बढोस् भनेर रोनाल्डोको लागि भने तन्त्र मन्त्र गर्ने केटा हो कि।
म अझै पनि इक्जाम्पलमा भनिसकेँ मैले, मेसी यहाँ छ भने रोनाल्डो अझै पनि यहाँ छ। वर्ल्ड कप जित्यो भने बराबरीमा आउँछ, अब वर्ल्ड कप जितेको छैन भने मेसी यहाँ छ, रोनाल्डो यहाँ छ, ठ्याक्कै यतिको ग्याप छ।
मैले त अगाडिदेखि भनेको छु कि, मैले त अगाडिदेखि गेस गरेको छु। अझै पनि उसको पोर्चुगलको हेर्ने भने सम्भावना चाहिँ म देख्दिनँ है।
किनकि मैले अगाडिदेखि म सुरुवातदेखि नै मैले भनेको छु फ्रान्सले योचोटि फाइनल लान्छ। फेरि
योपालि फ्रान्सले फाइनल लान्छ त भन्नुभयो, मलाई एकदम
म अगाडिदेखि यो कुरामा टिकिरहेको छु फ्रान्सले फाइनल लान्छ।
पहिला डक्टर कङ्गोबाट अगाडि बढेर देखाउँ, त्यसपछि भन्न सकिन्छ। यो गेममै नभइसक्नु उहाँले त्यो मुखले नै रोनाल्डो मेसी जुदाउने, कहिले स्पेनसँग खेल, कहिले अमेरिकासँग खेल, कहिले जापानसँग खेल भन्ने के त्यो अर्जेन्टिना केटाकेटी पनि होइन।
डाक्टर कङ्गोसँग त इङ्ल्यान्डै काफी छ कि।
है काफी छ, काफी छ। इङ्ल्यान्डले भन्यो नि त कप जित्ने भनेको सिसा कप हो, अनि क्रिकेटको कुरा गरे भए वर्ल्ड कप जितिसकेको छ, म मान्छु, एक्सपेक्ट गर्छु एकदमै। तर फुटबलमा चाहिँ त्यही हो, सिसा कप क्यापिचिनो लाने हो।
फुटबलमा कुनै पनि चान्स देख्नुहुन्न तपाईँले इङ्ल्यान्डको?
हजुर, इङ्ल्यान्डको चान्स, इङ्ल्यान्डलाई तिमीले अझै पनि टिम गर्नु भनेको गलत हो क्या।
हजुर,
मैले भने त एज अ यत्रो प्रिमियर लिग चम्काइरहेको देशले एउटा अब उहाँ खेलेकै देशको टिमहरूले वर्ल्ड कप जितिसक्यो, अर्काको देशमा अर्काको देशको प्लेयर आएर खेलेर अब उहाँहरूले जित्न सकेको छैन।
तैँले ओए सुन, इङ्ल्यान्डलाई जित्नलाई तैँले फर्मेटेसन कति हुन्छ भनिन्छ हो?
4-3-4-3 हो हाम्रो।
अहिले त 4-4-3 भनेको थिइस् त, अहिले फेरि 4-3-4-3 भनिस् त,
त्यही त 4-4-3 त भने त मैले भने त कस्तो भने डिफेन्स लाइन 4, डिफेन्स लाइन जहिले पनि कि 4 हुन्छ कि 3 हुन्छ, तर बिचको 3 हुन्छ, त्यसपछि माथि भनेको 2 हो।
4-3-4-3 भनिस् नि त। होइन तैँले भर्खर के भाइ सुन न, त आफै कन्फ्युजमा छ कि 4-4-3 भनेको थियो, अहिले 4-3-4-3 भनेको थियो, कति प्लेयर पुग्ने रहेछ एउटा म्याचमा हेर्नु त, पुरै डिफेन्सिभमा राखेर देख्यो कि
जसरी अब मैले भने त 4-4-4-4-3 भनेको 4 4 8 या 11 हो।
तैँले त 4-3-4-3 भनेपछि क्या भर्खर।
अब कस्तो यो शब्दमा जाने हो भने त कहिलेकाहीँ 4-4-2 4-4-3 पनि मिल्यो नि त,
4-4-2 हुन्छ, 4-4-2 मिल्दैन अलिक।
4-4-4-4-3 मिल्दैन।
एउटा किपर भयो, चारजना डिफेन्डर भयो,
अनि मैले अनि किपरलाई जोड्न मिलेन टिममा, मिल्दै मिलेन क्या।
त्यो त वानमा पुग्यो नि त, त्यो
मैले भने त कस्तो नबुझे, 11वटा प्लेयर हो नि।
1-4-4
तर उसको यस म त भन्छु कि तपाईँले उसको टिमले होइन 5-3-2 को फर्मेटेसनमा खेल,
मैले भनेको खोजेको के हो भने किपरले पनि टिममा जोड्न मिल्छ क्या। हिजो तिमीले देखेनौ किपर आयो कि आएन अगाडि एकछिनको लागि भयो नि।
त्यो यसो हो कि फर्मेटेसनमा किपरलाई प्रायः राखिँदैन नि त होइन।
एकछिनको लागि।
हामी राख्छौँ नि त, हाम्रो किपर बवाल छ नि।
अब उसको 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 कुरा गर्ने हो भने अब मैले अघि भनेको छु 5-3-2 को फर्मेटेसनमा खेल्ने सम्भावना छ, अर्को भने एउटा, अर्को भने 4-4-2 को फर्मेटेसनमा खेल्ने सम्भावना छ। किनकि अब डिफेन्सिभ र मिडमा उसले टाइट राखेर इङ्ल्यान्डलाई रोक्न सकेन भने हेरिकेन त अगाडिबाट हानिन्छ उसलाई त त्यहाँनिर।
यस्तो यस्तो हुन्छ क्या, कस्तो भने एउटा किपर पछाडि बस्छ, म मान्छु, उहाँलाई पनि मैले डिफेन्समा किन राखेँ भनेको हाम्रो पिल्लर हो क्या त्यो पनि। मैले 4 किन भनेको भने अगाडि पछाडि जहिले पनि 4 हुन्छ हाम्रो, किपरलाई राखेर जस्तो गरे 5 5 भयो, त्यसबाट बिचमा आयो 3 भयो, त्यसरी 3 भयो क्या।
म त अझै भन्छु भाइ सुन्नु भाइ, तेरो त्यो डाक्टर कङ्गोको नि डिआर कङ्गोको कोच नि भाइ सुन, डिआर कङ्गोको कोच नि यति कन्फ्युजमा हुन्छ कि फर्मेटेसन चेन्ज गरे गरे गर्नुपर्ने कन्डिसन हुन्छ होइन। मैले 4-2-4-2-3-1 को फर्मेटेसनमा इङ्ल्यान्डले खेलेर इजिली हराउँछ कि।
पहिला सुरु त कन्फ्युजन त इङ्ल्यान्डै छ, पहिला सुरु त किन भने पनि भने मैले क्रिकेटको वर्ल्ड कप जित्न सकेको छ, एउटा फुटबलको वर्ल्ड कप खेल्न गाह्रो छ।
अनि त आफै सपोर्ट गर्ने टिमै कन्फ्युज छ कि। अब फर्मेटेसनमा कतिवटा प्लेयर हुन्छ, अब गेमको कुरा गऱ्यो भने होइन, अब गोलकिपरलाई फर्मेटेसनमा राखिन्छ कि राखिन्न त्यो त थाहा छैन यार।
हामी कन्फ्युज, मैले
अब प्रेडिक्सन आउँछ यार, त्यो थाहा छ।
हाम्रो त किपरै मैले भनिसकेँ किपरै डिफेन्डर हो क्या हाम्रो, किनभने मैले त अझै पनि भनेको ब्यालेन्स टिममा जान्छ।
अब उसलाई यति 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 ऊ छ कि डिफेन्डरले राम्रो खेल्दैन, किपर एउटामा भर पर्ने सम्भावना छ भने उसको कुरा त बुझ्यो त।
अब
डिफेन्डर किपरै भनेपछि त डिफेन्डर त काम छैन, घाँस काट्न जान्छ, त्यो चौरीको घाँस काट्छ बसेर
त्यो चौरीको घाँस काट्नु पर्दैन, त्यो चौरीको घाँस काट्नलाई त्यहीको मान्छे हुन्छ, त्यो मान्छे पनि अब त्यो कुरामा मिलेन
है। तेरो भनाइअनुसार त अब डिफेन्डर किपरै डिफेन्डर भएपछि डिफेन्डर जति त अब घाँस काटेर बस्ने होला डाक्टर कङ्गोको।
हो। अब घाँस काट्ने के काट्ने त्यो गेमले देखाउँछ, त्यो हामीले भनिराख्ने कुरा पनि होइन। मैले अझै पनि भनिसकेको छु, गेम भनेको कहिले पनि सोचे जस्तो नतिजा आएको हुँदैन टिममा। मैले भने चारवटा तारा भएको टिमलाई हराइसकेको छ प्याराग्वेले, मजाक होइन नि त। तर एज अ हेर्ने हो भने डक्टर कङ्गोले त अहिलेसम्म गेम हारेको छैन, ड्र खेलिरहेको छ। इङ्ल्यान्डलाई हराउन त्यस्तो खासै मुस्किल पनि छैन। एज अ मैले भने त प्लेयरको हेर्ने हो भने त इङ्ल्यान्ड धेरै अगाडि छ, म मान्छु। तर इङ्ल्यान्ड अगाडि छ, तर एज अ हेर्ने हो भने इङ्ल्यान्डकोमा त तारा धेरै हुनुपर्ने हो, तारा छैन, एउटामा तारा छ, त्यो तारामा पनि उहाँले धाक देखाउनुहुन्छ, बाबुबाजेको ताराको कुरा गरेर धाक देखाउँदै हुनुहुन्छ।
तैँले भने चाहिँ सुन न,
अब अर्को भनेको मैले भनिहालेँ डक्टर कङ्गो भनेको मजाको टिम पनि होइन, पोर्चुगल जस्तो स्टार भनेको तिमीले भने जस्तो स्टार, म त स्टार गर्दिनँ, तर स्टार टिमलाई पनि उहाँले रोक्नु भनेको सानोतिनो कुरा पनि होइन।
तैँले इङ्ल्यान्ड सुन, इङ्ल्यान्डकै कुरा गरौँ भाइ, सुन इङ्ल्यान्डकै कुरा गरौँ, इङ्ल्यान्डकै कुरा गरौँ।
अब आएको गेममा अब इङ्ल्यान्डलाई चाहिँ गेम ड्र गर्छ भन्दा नि त्यो ह्याट्रिक हान्छ जस्तो लाग्छ मलाई कङ्गोले, 3 गोल चाहिँ मजाले हान्छ इङ्ल्यान्डलाई।
1966मा जुन सुन भाइ, इङ्ल्यान्डले जुन 1966 पछि तैँले वर्ल्ड कप खेलेको छैन भनेर कुरा गरेको थिइस् नि अघि,
होइन, इङ्ल्यान्डले खेलेको छ, हरेकचोटि खेलेको छैन, मैले कहाँ खेलेको छैन भने त नि।
अनि कुन कुन पोजिसनसम्म पुगेको टिम हो
मैले भने त मैले semi final quarter final, semi final quarter फाइनलबाट out भइरहेको टिम हो, म मान्छु।
इङ्ल्यान्ड? कुन कुन पोजिसनसम्म बिल्डअप गरिरहेको? यो चाहिँ पनि जान्छ, सेमी फाइनलसम्म जान्छ।
के सेमी फाइनलमा मात्र? त्यसपछि
त्यसपछि अर्को टिमसँग हार्छ। अनि त्यहाँबाट मैले त भनिरहेको छु, म त यता भाइ, म त भनिरहेको छु फ्रान्स जे गरे पनि म फाइनल जित्ने मेरो प्रेडिक्सन भने फ्रान्स हो कि।
खतरा प्रेडिक्सन हानिदिनु भयो।
किन मैले ऊ भने ऊ सधैँ उसको लकले अहिले उसलाई सेमी फाइनल।
फ्रान्सलाई प्याराग्वेसँग धेरै गाह्रो छ। फ्रान्सलाई एज अ मैले भने एक्सपिरियन्सको कुरा गर्ने हो भने फ्रान्सभन्दा प्याराग्वे पनि कम छैन, किनकि पुरै वर्ल्ड कप हरेक वर्ल्ड कप खेलिसकेको छ। त्यही भएर कम आँट्नुहुन्न। चारवटा तारा उडाएको टिम हो, दुईवटा तारा उडाउनु कुनै ठुलो कुरा होइन प्याराग्वेलाई। फ्रान्स भनेको प्याराग्वेको लागि नर्मल टिम हो म मान्छु, किनभने एक्सपिरियन्सको कुरै गरिसकेँ मैले। फ्रान्सले जति वर्ल्ड कप खेलेको छ प्याराग्वेले त्यति नै खेले होला। अहिलेको हामीले हेरिरहेको टिम भनेकै अहिले त धेरै अहिले भनौँ न
त्यो प्याराग्वेले कतिवटा वर्ल्ड कप जित्यो?
वर्ल्ड कप जितेको छैन। मैले भने त खेलेको एक्सपिरियन्सको कुरा गर्दैछु, वर्ल्ड कप जितेको कुरा नगर्नु न। वर्ल्ड कप त पोर्चुगलले पनि जितेको छैन नि, तर टिम तपाईँ मान्नुहुन्छ कि हुन्न, पोर्चुगलले फ्रान्सलाई हराएको थाहा तपाईँलाई?
त्यो चारवटा टिम, चारवटा तारा हुने टिम, त्यसले कतिवटा वर्ल्ड कप जितेको थियो भन्न?
वर्ल्ड कपमा होइन, उतापट्टि यो नेसनल कप कि युरो कपमा हराएको हो सायद, युएफा कपमा हराएको हो। अब म भनौँ पोर्चुगलको तारा छ त वर्ल्ड कपमा, तर हरायो नि।
त्यो बेला एम्बापे खेलेको थियो,
एम्बापे खेलेको थियो, खेलेको थियो नि, किन खेलेको थिएन?
खेलेको थियो
खेलेको थियो, सब खेलेको थियो, सब खेलेको थियो भनेको छु त मैले। मैले भने नि त कहिले पनि तपाईँ के सोच्नुहुन्छ नि, बलियो टिम छ यसले 5 गोल 6 गोल हान्छ भन्ने त्यो नसोच्नु कहिले पनि।
हो।
मैले भनिसकेँ प्याराग्वेको कुरामा पनि मैले अघि नै इक्जाम्पल भनिसकेँ, जर्मनीको चारवटा स्टार उडाएको टिमले दुईवटा स्टार उडाउनु कुनै ठुलो कुरा होइन। चारवटा स्टार भनेको मजाक पनि होइन, जर्सीमा यतिकै ल्याएर दिँदैन। मैले भने नि जर्मनीको त एउटा विटनेस पनि हो म। अर्जेन्टिनासँग मारियो गोर्जेसले गोल हानेको सायद 90 मिनटबाट एक्स्ट्रा मिनटमा गएर 117 कति मिनटमा गोल हानेर फाइनल जिताएको अर्जेन्टिनालाई हराएको हो। त्यो गेमको विटनेस हो म, मैले हेरेको हो। मैले भने त विटनेस गरेको चिज, हामीले देखेको चिजलाई मात्र हामीले तारा गर्ने मात्र पनि होइन, पुरानो ताराहरू मजाक पनि होइन नि त। यो दुईवटा तारा एउटा मेडनले जिताएको, एउटा उसले जिताएको हो नि त,
जब सुन भाइ, तैँले भनिस् नि जस्तै पोर्चुगलले फ्रान्सलाई त्यो बेला हराएको थियो होइन, हराएको थियो होइन, त्यो बेला सबैको नजरमा फ्रान्स स्ट्रङ मानिन्थ्यो कि पोर्चुगल स्ट्रङ मानिन्थ्यो?
हराएको हो। फ्रान्स स्ट्रङ मानिन्थ्यो नि, किन मानिन्थ्यो फ्रान्स? फ्रान्स स्ट्रङ हो नि।
तर धेरैको नजरमा त पोर्चुगल पनि त स्ट्रङ थियो नि त।
पोर्चुगल स्ट्रङ भनेको एउटा रोनाल्डोले गर्दा हो, त्यही एउटा रोनाल्डोको नाम थाहा भएर हो।
त्यो बेला
मैले भने त मेसीलाई स्ट्रङ, अहिले अर्जेन्टिना किन स्ट्रङ छ? मेसीले गर्दा हो नि त। तर यहाँ मेसी मात्र अरू अरू पनि विकल्प चम्केको छ नि त। डिमारियाले वर्ल्ड कप कस्तो राम्रो खेल्थ्यो मेसीभन्दा ओभरअल हेर्ने हो भने। उतापट्टि एम्बापेले फ्रान्सले कस्तो राम्रो खेल्थ्यो, त्यहाँबाट विकल्प कतिवटा प्लेयरहरू थियो त्यहाँ खतरा खतरा, तर चम्केको भनेको फाइनलमा गएर एम्बापेले गोल हानेर चम्केको हो नि त। मैले भने त तपाईँलाई इक्जाम्पल, एउटा प्लेयरले मात्र चम्काउने होइन, हरेक टिममा हरेक एउटा प्लेयरले डिजर्भिङ गर्नैपर्छ, नत्र त गाह्रो छ। एउटा मात्रै प्लेयरले गोल हान्ने पनि होइन, अरू टिमले पनि गोल हान्नु पऱ्यो, प्लेयरले हान्यो भने मात्र गेम हुन्छ, पास दिनु पऱ्यो, स्किल देखाउनु पऱ्यो, स्किल नभएसम्म त के गर्ने हो। अब मैले इक्जाम्पल पनि दिइसकेको छु, प्याराग्वेलाई कम नसोच्नु, वर्ल्ड कप खेलिसकेको छ, लगभग राम्रै वर्ल्ड कप खेलिसकेको छ, एक्सपिरियन्स छ भरपुर। चारवटा टाउको उडाउनुलाई दुईवटा टाउको उडाउनु ठुलो कुरा होइन, तर योपालि फ्रान्सलाई उडाउन सक्छ।
र यस्तो चर्काचर्की
आफै उड्न पनि सक्छ।
अब त्यो त भन्न सकिँदैन, अब त्यो त भगवान्को जानुन्।
भनेको हाम्रो सो गोल गफमा हुँदै गर्छ। आजलाई भने यति नै, भोलि फेरि आउनेछौँ नयाँ सो लिएर। आजको लागि बिदा दिनुहोस्, हस्त धन्यवाद।
सुनको बल।
सुनको बल। सुनको बल।
खेलो एक्सट्रिम।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Scan.